व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने निर्णय भएको छ हाम्रो। त्यस अनुरूप सम्मान पत्रको बेहोरा चाहिँ यस्तो रहेको छ। विक्रम सम्वत 2036 साल असोज 31 गतेका दिन पान्थरथुम फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 1 निवासी बुबा श्री लोकबहादुर नेम्बाङ र आमा श्री रूपा हाङमा समाम्फेको कोखबाट जन्मनुभई तपाईँ मनु नेम्बाङले 2053 सालबाट साङ्गीतिक यात्रामा सुरु गरेर आनी साक्थिम, मासेमी, लुङमा तुकिल्ले, खापुङना मरङना, माराम, चेसुङ, फुङसाम, हेलुवा, लामदेङमा, लोजिमा, सुगुप, युकपुङ जस्ता ऐतिहासिक लिम्बू चलचित्रहरू र सयौँ लिम्बू गीतहरूमा स्वर दिएर याक्थुङ चलचित्र क्षेत्र र याक्थुङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 15औँ स्थापना दिवसको सुअवसरमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव रूपा आङवाङ, अध्यक्ष सागर केरुङ र प्रमुख अतिथि हाङ लाउती। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अति नै आदरणीय दिदी मनु नेम्बाङज्यूलाई यो सम्मान पत्र चाहिँ अनि यहाँ लिम्बू भाषा पनि लेखिएको छ, मैले चाहिँ नेपालीमा मात्रै पढेँ, यस्तो रहेको छ। र यस सम्मान पत्र चाहिँ ग्रहण गरिदिनु हुन अति नै आदरणीय दिदी मनु नेम्बाङज्यूलाई अगाडि बोलाउँछु। र त्यसै गरी उक्त सम्मान पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रो लिम्बू समुदायमा विशाल योगदान गर्दै आउनुभएका योहाङ लाउतेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै चुम्लुङ केन्द्रीय अध्यक्ष प्रेम याक्थेनज्यूबाट दोसाला ओढाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति बेला तालीको पालो जस्तो लाग्छ। मनु दिदीले अघि भनेका फिल्महरू बाहेक अरू थेलङ, त्यसै गरी हामीले याद नभएका कति धेरै फिल्महरूमा उहाँले योगदान दिनुभएको छ। पालमको त कुरै नगरौँ, मनु नेम्बाङज्यूले गर्दा नै आज पालम यहाँ छ जस्तो लाग्छ। अब त्यसै गरी उक्त बेहोरा नै रहेको छ।
रूपाले थप्ने अरे।
त्यसै गरी लिम्बू चलचित्रमा धेरै वर्षदेखि योगदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व समीर आङभाङज्यू चाहिँ यहाँ आउनुभएको छैन। यो सम्मान पत्र चाहिँ रूपा आङभाङज्यूले।
Hekerige parik parik सयङ लाम्बा केजुम्बा केरेक तरेबा तरेमासे ओ नो केरेक कन samlo saba samlo sama munchai kejapa kejokpa kerek kerekko lungmending sewa tondunglo. अब चाहिँ पिनि बान्दङै भातुङ बिग्र लेमिनाक्नो। आज जुन यो मुन्चईत चोक सयङ को 15औँ स्थापना दिवसमा एउटा सम्मान कार्यक्रम राखिदिनु भएको छ। लिम्बू गीत सङ्गीतमा लगभग 27-28 वर्ष भएछ काम गरेको, तर पनि आफूले जानेको बुझेको चाहिँ केही पनि छैन जस्तो लाग्छ। तर पनि तपाईहरूले सम्मान योग्य ठानिदिनु भयो र सम्मान गरिदिनु भयो, त्यसको लागि मुन्चईत चोक सयङका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हामी सम्मानित व्यक्तित्वकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यदि लामो छ लिम्बू गीत सङ्गीत अनि त्यसपछि एउटा चलचित्र भन्ने कुराहरू हामीले जानेर बुझेर भन्दा पनि सिक्ने क्रममा जिन्दगी पनि बितिसक्यो, सायद अब त कति काम गर्न सकिएला, मलाई त्यस्तो लाग्न थालिसकेको छ। अब जति गरे पनि यसमा चाहिँ पर्फेक्ट कहिले पनि नहुने, कहिले यो मिलेन, कहिले त्यो मिलेन, कहिले यो भएन, कहिले त्यो भएन, यही कुराहरू मात्रै आउँछ कि हामीसँग कहिले एउटा त्यो खालको के भन्छ हौ, लेसनहरू नपुगेर होला, सायद हामीले त्यो चिजहरू गर्न नसकेर होला, कुनैबाट सिक्न नपाएर होला, सिकाउने व्यक्तिहरू नभएर होला जस्तो लाग्छ। हामीमा जहिले पनि कमजोरी मात्रै देखिन्छ। अनि त्यसपछि कमजोरी देखेपछि चाहिँ सबैले उसलाई त्यो भएन, त्यसलाई त्यो भएन, यही कुरामा जहिले विवादित हुन्छौँ होइन। त्यसले गर्दाखेरि आज मुन्चईत चोक सयङले यति राम्रो कार्यक्रम गर्नुभएको छ, यति धेरै उपलब्धि कामहरू देखिरहेको छु अघिदेखि होइन, मैले निहालेर हेरिरहेको छु। मुन्चईत चोक सयङको 15औं स्थापना दिवसमा धेरै राम्रो राम्रो कामहरू भइराखेको छ है। हुन त मलाई सम्मान गर्नुभयो भनेर भनेको होइन है, छातीमा हात राखेरै भन्छु होइन, तर एकदमै राम्रो काम गर्नुभएको छ। सागर केरुङ आफैमा धेरै कुरामा विज्ञ हुनुहुन्छ र धेरै कुराहरूमा चाहिँ लिम्बू भाषाकै कुरामा हेरौँ, एउटा गीत सङ्गीतकै कुरामा हेरौँ, एउटा सबै कुरामा उहाँ चाहिँ पोख्त नै हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँले जुन मुन्चईत चोक सयङ चाहिँ हात पार्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ होला, उहाँ तपाईँहरूको सम्पूर्ण टिमले गर्नुहुन्छ जस्तो लाग्छ। अनि जस्तै अघि एउटा सेन्सरको कुरा आयो, सेन्सर गर्नुपर्ने नै भएको थियो। हाम्रो लिम्बू चलचित्रहरू कस्तो आइरहेछ, लिम्बू म्युजिक भिडियोहरू कस्तो भइरहेछ भन्ने कुरो त समग्र दर्शक श्रोता सबैलाई थाहा छ है। तर पनि कस्तो छ भने हामी क्वालिटीको काम चाहिँ गर्दैनौँ है, सस्तोमा काम गर्नु खोज्छौँ अनि जहिले काम बिग्रिन्छ अनि भएपछि बजारमा हल्ला भनेको त्यसले त्यस्तो गरेछ, यसले यस्तो गरेछ भन्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेन्सर गरेर गइसकेपछि पक्कै पनि स्टोरी सेन्सर भइसकेपछि पक्का राम्रो फिल्महरू बन्छ होला। सेन्सर मात्रै नभएर त्यसपछि चाहिँ हाम्रो चाहिँ वर्कसपहरू चलाएर फिल्महरू बनायो भने हामीलाई बजारको लागि पनि राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ होला भन्ने चाहिँ मलाई लागेको छ है। अब हामी लिम्बू गीत सङ्गीत, लिम्बू चलचित्रको लागि चाहिँ मार्केट खोज्ने भन्छौँ। कसरी मार्केट खोज्ने कि राम्रो काम गर्यो भने मार्केटले चाहिँ हामीलाई खोज्छ के। अहिले चाहिँ भइराखेको छ उल्टो भइरहेछ। हामी चाहिँ कसैलाई खोज्नुपर्ने, लगानी गरिदिनुहोस् न भन्नुपर्ने, आफैमा कलाकारहरू सबै पीडित हुन्छन् होइन, जागिर हुँदैन, पेन्सन हुँदैन, रात दिन टेन्सन बोकेर रोडमा कुदिरहन्छ, कसलाई एक्सिडेन्ट परिरहन्छ, को बिरामी भइरहन्छ, यस्तै यस्तै समस्याले कलाकारहरूको जिन्दगी झेलिरहेछ है। लगभग लगभग अलिकति केही गरौँ भनौँ भन्ने कलाकारहरूले सबैले विदेशतिर गइसके, सबै भासिसके। अब हुने भए मै जान्थेँ होला, अब त उमेर सक्यो, भिसा पनि दिँदैन होला, अब गर्ने के त, अब म मर्ने बेला बिरामी भयो भने चन्दा उठाउने काम यति मात्रै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चलचित्रहरू राम्रो बन्यो भने, गीत सङ्गीतहरू राम्रो भयो भने हाम्रो कलाकारहरूको सबैले एउटा कोष खडा गरेर, आपतकालीन कोषहरू खडा गरेर महिनामा कति लेभी उठाएर लगाउने त्यो चिजहरू गरिराखेर आपतकालीन परेकोहरूलाई केही दिन सक्यो भने सायद मैले जति सकेकोहरू दिन सक्छु होला जस्तो लाग्छ। जहिले हात फैलाउनु पर्ने कुराहरू भइरहेछ, यस्तोहरू नहोस् है। र आज यो नेवा ताम्सालिङ प्रदेश समिति द्वारा चाहिँ आज एउटा समिति गठन भएको छ। एकदमै खुसी लागेको छ। यदि धेरै एउटा जमात देखिएको छ, उहाँहरूले केही गर्नुहुन्छ होला भन्ने नै आशा लागेको छ है। अब हाम्रो आदरणीय काकी सीता राई क्याप्टेन प्लेन चाहिँ पछाडि उडाउँछु भन्नुभएको छ, अहिले चाहिँ म यो नेवा ताम्सालिङलाई पहिला उडाउँछु भन्नुभएको छ। यहाँको सम्पूर्ण कार्य समितिलाई शुभकामना छ। एकदमै तपाईँहरूको कार्य समितिले राम्रो राम्रो कामहरू गर्न सकोस्। यहाँहरू सम्पूर्ण कार्य समितिलाई शुभकामना। र यो 15औं स्थापना दिवस कार्यक्रम जुन कार्यक्रम आयोजना गर्नुभएको छ, सब एकदमै सभ्य र भव्यका साथ सम्पन्न भएको छ। यहाँहरू पनि सम्पूर्ण कार्य समितिलाई पनि शुभकामना छ र धेरै धेरै धन्यवाद। अझै पनि धेरै तपाईँहरूको कार्यक्रममा सहभागी हुन सकौँ, तपाईँहरूको साथ मेरो सास रहन्जेलसम्म तपाईँहरूसँग सहकार्य गरेर अघि बढ्नेछ। मुन्चईत चोक सयङ सम्पूर्ण टिमलाई यद गेन सेवारो। हाम्रो प्रमुख अतिथिज्यूले अघिदेखि एउटा पाला भन्दै हुनुहुन्छ, म एक टुक्रा यस्तो गाउने नै स्थिति त होइन मेन्जु।
ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 14 टिकटेवल शोभा स्थित चुम्लुङहिममा बसी दुवै सहयोगी संस्थाहरू मिली आदिवासी लिम्बू जातिको चलचित्र क्षेत्रको साझा उद्देश्य प्राप्तिका लागि तपसिल उल्लेख गरिएका बुँदाहरू सहमति भई सम्बन्ध दिन दिन सही छाप गरी एक प्रति ल्याउ दियो। तपसिल याक्थुङ लिम्बू चलचित्र सङ्घ सम्बन्धी सम्पूर्ण कार्यहरूमा सहकार्य गर्ने। याक्थुङ मुन्चई चोक सङ्घ सिक्किमको अध्यक्ष वा प्रतिनिधि याक्थुङ मुन्चई चोक सङ्घ नेपालको संविधानको व्यवस्था बमोजिम राष्ट्रिय महाधिवेशन र राष्ट्रिय भेलामा सहभागी रहनेछ। दुवै संस्थाको बैठक तथा कार्यक्रमको सर्कुलर गरी कार्यान्वयनमा जोड दिइनेछ। माथि उल्लेखित मुद्दाहरूमा अस्पष्टता भएमा दुवै संस्थाबीच छलफल गरी सहमतिका आधारमा व्याख्या गरिनेछ। याक्थुङ मुन्चई चोक सङ्घ नेपालको तर्फबाट अध्यक्ष सागर केरुङ, महासचिव रूपा आङवाङ। याक्थुङ मुन्चई चोक सङ्घ सिक्किमका तर्फबाट अध्यक्ष मणि चामलिङ, मोनी कुमार, येले चङ्बे 50 सौरात चेक पास यो सभा 2081 7 20 गते। धन्यवाद।
म सीता राई नेम्बाङको तर्फबाट हार्दिक स्वागत र त्यसै गरी सेवा सेवाहरू भन्न चाहन्छु। र त्यसै गरी तपाईहरूले आज हामी यहाँ याक्थुङ मुन्चई चोक सयङको 15औं दिवसमा उपस्थित भएका छौँ र आज साथसाथै एउटा खुसीको कुरा त हामीले यहाँ हाम्रो केन्द्रले आज याक्थुङ मुन्चई चोक सयङ नेवा तामसलिङ बागमती समितिलाई पनि घोषणा गर्नुभएको छ, सार्वजनिक भइसकेको छ, तपाईहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो सदस्यज्यू, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्षज्यूहरूलाई पनि उहाँले यता अगाडि नै हुनुहुन्छ, हजुरहरूले देखिसक्नु भएको छ। र यस मुन्चई चोक सयङ नेवा तामसलिङ बागमती समितिमा मलाई अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गरिदिनु भएकोमा म तपाईहरूप्रति आभारी छु। र त्यसै गरी हाम्रो सङ्घीय समितिले दिएको कार्यक्रमहरूलाई सफलतापूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र यस याक्थुङ मुन्चई चोक सयङ नेवा तामसलिङ बागमती समितिका सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई पनि आफूले पाउनुभएका पद र जिम्मेवारीलाई सफलतापूर्वक निभाउनु हुनेछ भन्ने आशा लिँदै म बिदा हुन चाहन्छु। सेवा सेवारो यारिक यारिक नोगेन।
धन्यवाद बहिनी सीता बहिनी। र हाम्रो नवनिर्वाचित सदस्यहरू यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई यस कार्यकालको सफलताको धन्यवाद सदस्यज्यूहरू। उहाँहरूलाई नयाँ कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। दिँदै म मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। सेवारो।
आजको यस कार्यक्रमका सञ्चालकज्यू र यस आज कार्यक्रम आयोजकका सायद सचिव हुनुहुन्छ होला उहाँ। आजको यस 15औं स्थापना दिवस याक्थुङ मुन्चई चोक सयङ चलचित्रकर्मीको 15औं स्थापना दिवसका यस भव्य कार्यक्रमका ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष सागर केरुङज्यू र विशेष सम्मानित विशेष यस कार्यक्रमका आकर्षक प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू, स्टेजमा बस्नुभएका आसन गर्नुभएका विभिन्न तह तबकाका अतिथिज्यूहरू, आगन्तुकज्यूहरू र लिम्बू चलचित्रकर्मी सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव, महिला तथा सज्जनवृन्दहरू, आजको यस कार्यक्रममा तपाईहरूले मलाई बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा यस याक्थुङ मुन्चई चोकसैन सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। आदिवासी चलचित्र जनजाति, आदिवासी चलचित्र मातृभाषा प्रबन्धन समिति विकास बोर्ड, नेपाल चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र प्रदेश नम्बर 1 चलचित्र आदिवासी जनजाति महासङ्घको प्रदेश नम्बर 1 को तर्फबाट पनि आज मलाई चाहिँ विशेष दिन लागेको छ। खास गरी यसरी मैले हुन त म योभन्दा अगाडि पनि एक दुईवटा कार्यक्रममा म उपस्थित भएको थिएँ। लिम्बू चोक्सोय यस चलचित्र कार्यक्रममा म उपस्थित भएको थिएँ, तर यो किसिमको भव्य अनि सभ्य र यसको एकदम योजनाबद्ध र यसको कार्ययोजना लिएर चाहिँ यो तरिकाले कार्यक्रम गरेको मैले आजसम्म पाएको थिइनँ। जुन कुरो चाहिँ सागर केरुङज्यू जुन अध्यक्ष हुनुभयो, उहाँले धेरै कुराहरू सोचेर धेरै कुराहरू विचार गरेर यो कार्यक्रम राख्नुभएको मैले महसुस गरेको छु। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर उहाँले यस प्रदेश नम्बर 3 मा यस तामाङशाली नेवाशाली यस प्रदेशमा याक्थुङ मुन्चईत चोक सयङको जुन शाखा यहाँको गठन गर्नुभएको छ र जति पनि हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र कार्यकाल विशेष गरेर सफल होस् भन्न पनि म चाहन्छु। र यस शाखाले गर्ने भोलि भविष्यमा आउने हरेक कुराहरूमा आदिवासी चलचित्र मातृभाषा प्रबन्धन समिति नेपाल चलचित्र विकास बोर्डले बृहत रूपमा सकेसम्म मनैबाट सहयोग गर्नेछ भन्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। खास गरी यो शाखा खोलेर मात्र बस्नुभन्दा पनि यस शाखाले गर्ने कार्यक्रमहरू अगाडि ल्याएर लिम्बू चलचित्रहरूलाई, लिम्बू संस्कृतिहरूलाई, लिम्बू भाषालाई अगाडि कसरी बढाउँछ भन्ने कुराहरूमा चाहिँ म सोच्नु बाध्य भएको छु। कसरी सोच्नुहुन्छ, कसरी गर्नुहुन्छ, भोलिको दिनमा हेर्ने कुरा हो र सायद राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ र शुभकामना पनि दिन चाहन्छु। अर्को कुरा, आफै विज्ञ हुनुहुन्छ, मास्टर डिग्री भर्खरै मात्र सकेर आउनुभयो लिम्बू भाषा तथा संस्कृतिमा हाम्रा अध्यक्षज्यू सिक्किमबाट र सिक्किमबाट यहाँ आउनुभएका पाहुनालाई पनि म मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति चलचित्र प्रबन्धन समिति नेपाल सरकार विकास बोर्डबाट पनि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। जुन तरिकाले हाम्रो आज अध्यक्षज्यूले सिक्किम र नेपालको जुन कुराहरूलाई, कल्चरहरूलाई एकअर्कामा समेट्ने, एकअर्कालाई सपोर्ट गर्ने, सहयोग गर्ने भन्ने कुराहरू आएको छ, यो आफैमा अतुलनीय छ, यो आफैमा ऐतिहासिक छ, यो आफैमा गौरवान्वित छ। यसलाई कसरी लानुहुन्छ, मलाई लाग्छ राम्रोसँगले यसलाई डोहोऱ्याउनुहुन्छ भन्ने मैले अध्यक्षज्यूलाई आशा भरोसा पनि गरेको छु। भोलिको दिनमा कुन तरिकाले सहयोग गर्नुपर्छ, आफ्नो बलबुदाले भ्याइन्जेलसम्म व्यक्तिगत र मेरो संस्थाको तर्फबाट पनि मैले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
दर्ता कार्यविधि हो यसको नाम। यसको बारेमा जानकारी हुनुपर्ने आवश्यक चिजहरू चाहिँ के हुन् भन्दाखेरि लिम्बू चलचित्र निर्माणलाई विशिष्टीकरण गर्न चाहिँ लिम्बू कथाहरूलाई सेन्सर गर्ने एउटा सेन्सर बोर्ड हो। चलचित्र विकास बोर्डमा फिल्म दर्ता गर्न लाँदाखेरि याक्थुङ मुन्चईत चोक सयङको सिफारिस अनिवार्य माग्छ। त्यसो हुँदाखेरि हामीले सिफारिस दिएका फिल्महरूको क्वालिटी, त्यो चलचित्रहरूले दिने सन्देश, त्यो चलचित्रको कथा, आख्यानहरू के हुन सक्छन् भनेर हामीले योभन्दा अगाडि दिएका लिम्बू चलचित्र भनेर दिएका सिफारिसहरू चाहिँ कतिपय लिम्बू चलचित्र जस्तो नदेखिएकोले एउटा यसको मापदण्डमा ल्याउनको निम्ति चलचित्र निर्माण गर्नेहरूले आफ्नो कथा बुझाएर त्यो हाम्रो कार्यविधि समितिले सेन्सर गरेपछि मात्रै सिफारिस दिने यो कार्यविधि समिति हो। यसले हामीले लिम्बू स्टोरी सेन्सर बोर्ड भनेका थियौँ, तर अहिले यसलाई संशोधन गरेर हामीले लिम्बू चलचित्र दर्ता कार्यविधि बनाएका छौँ र यसको 5 जनाको समिति बनाएका छौँ। र आज हाम्रो संयोजक सूर्यप्रकाश चेम्जोङज्यू हुनुहुन्छ, म उहाँलाई घोषणा गर्न चाहन्छु, सबैले तालीले सम्मान गरिदिनु होला। संयोजक सूर्यप्रकाश चेम्जोङज्यू हुनुहुन्छ, केही समयपछि आइपुग्छु भन्दै हुनुहुन्छ। र सदस्य सचिवमा साङसेन पन्दाक हुनुहुन्छ, उहाँ कार्यव्यस्तताले आउनु सक्नुभएको छैन। र सदस्यमा रवि शेर्मा हुनुहुन्छ, तालीले सम्मान गरिदिनु होला। र सदस्यमा याक्थुङ मुन्चईत चोक सङ्घ सङ्घीय कार्य समितिको तर्फबाट सचिव दिनेश माङ्मु यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला।
दिनेश माङ्मु हुनुहुन्छ एकजना सदस्य। र 5 नम्बरमा 5जनामा दिनेशजी अगाडि आउनुहोला, चिनिराख्नुहोला हाम्रो सेन्सर बोर्डको सदस्यज्यूलाई। र इन्दु फोम्बो हुनुहुन्छ, इन्दु फोम्बोज्यूलाई म यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला। सूर्यप्रकाश चेम्जोङको संयोजकत्वमा सदस्य सचिव साङसेन पन्दाक र सदस्यहरू रवि शेर्मा, दिनेश माङ्मु र इन्दु फोम्बो रहनु भएको छ। हाम्रो लिम्बू चलचित्र लिम्बू स्टोरीको खास गरिकन यसले सेन्सरको काम गर्छ। त्यो कार्यविधिको समितिको सदस्य दुईजना इन्दु फोम्बो र दिनेश माङ्मु उपस्थित हुनुहुन्छ। यहाँ इन्दु फोम्बोजीलाई आसन गर्नको लागि अनुरोध गर्दै निर्वाचित समितिहरूलाई निर्वाचित अथवा नियुक्ति गरिएका जिम्मेवारी तोकिएका समितिहरूलाई सफल कार्यकालको शुभकामना सहित म बिदा हुन चाहन्छु। Thank you.
दिन चाहन्छु र नवगठित र अहिले कार्यरत मुन्चैतका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई म उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। मुन्चईत चोक सयङ फलोस् फुलोस्, मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। मलाई यो चलचित्र सम्बन्धी ज्ञान छैन, तर म समय फुर्सद हुँदाखेरि चाहिँ चलचित्र हेर्ने चाहिँ गर्छु म, र बेला बेला म दाबी पनि गर्छु, म चलचित्रको दर्शक चाहिँ हुँ है, मलाई एक्टिङ गर्नु चाहिँ आउँदैन, तर दर्शक हेर्नु चाहिँ आउँछ भन्ने मेरो दाबी छ हैन। यो दाबीमा अब मैले बेला बेला हेर्छु र मैले स्वाभाविक रूपमा, हामी अघि पनि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामी सिक्दैछौँ, हामी लड्दैछौँ, उठ्दैछौँ, सिक्दैछौँ। त्यो अनुसार हामीले एक किसिमले हिजो आज एउटा शब्द प्रयोग गर्छ नि, अर्ग्यानिक ढङ्गले हाम्रो विकास भइरहेको छ र यो विकास गर्ने क्रम चाहिँ तपाईँहरूको निरन्तर रहोस् भनेर पनि म हार्दिक शुभकामना दिन चाहन्छु। म बेला बेला यसो सोध्छु क्या, यो एक्टिङ भन्ने कुरा त वास्तवमा बडा गाह्रो पो रहेछ। यहीँनिर एउटा सुटिङ भइरहेको थियो यही चुम्लुङमा, पहिला यहाँनिर यो माओवादीसँग सम्बन्धित होला, यो यसो कलाकारहरू राखेर डाइरेक्टरले रिहर्सल गराउँदै थियो। ठ्याक्क म पनि आइपुगेको थिएँ, यहाँ अगाडि यसरी ओछ्याएको थिएन, हिलै थियो। अनि 3 ठाउँ 4 ठाउँमा चाहिँ डाइरेक्टरले यहाँ लड भनेपछि त्यो हिलोमै लडे क्या है। अनि यो गर्नको लागि, त्यस्तो गर्नको लागि त बडा गजब लाग्यो। त्यस्तै एउटा घटना चाहिँ म किर्तिपुरमा पढ्दै गर्दाखेरि एउटा सानो पोखरी थियो, त्यहाँनिर हिलो जमेको, त्यो त्यहाँनिर गार्डन भन्छ क्या, त्यहाँ कोरोनेसन गार्डन भन्छ, त्यहाँनिर एउटा सानो पोखरी थियो। त्यो पोखरीमा सुटिङ हुँदै रहेछ। त्यो पोखरीमा चाहिँ हिरोइन हाम फाल्नु पर्ने, तल त्यो सानो पोखरी छ क्या, अनि गुन्डाले खेदाउनु पर्ने, डाइरेक्टरले त्यहाँ सुटिङ गर्नु खोज्छ। मलाई हिलो लाग्छ, मलाई जिउ उता हुन्छ भन्नु पाएन त, अब हाम फाल भनेपछि फाल्नु पर्यो। यसको अर्थ के हो भने जो साथीहरू यो पेसामा, यो क्षेत्रमा लाग्नुहुन्छ, उहाँहरूको ठुलो त्याग छ, ठुलो तपस्या छ, ठुलो प्यासन छ। त्यो बिना यो एकछिन रहरले मात्रै, रहरले त सबै आइन्छ, तर रहरले हामीलाई त्यो क्षेत्रमा हालेपछि त्यो क्षेत्रमा टिक्ने चाहिँ तपाईँको प्यासनले हो, तपाईँको तपस्याले हो। त्यसले गर्दा त्यो क्षेत्रमा रहर पनि जगाउनु पर्यो, सङ्ख्या बढाउनु पर्यो, अनि त्यही क्षेत्रमा लागिराख्नेको जमातको सङ्ख्या पनि बढ्छ क्या। बिच बाटोमा कोही छोडिन्छन्, तर त्यो क्षेत्रलाई पार गरेर अगाडि बढ्नेहरू अगाडि बढ्छन्। र यो चलचित्रको क्षेत्रबाट हाम्रो लिम्बू भाषालाई, लिम्बू संस्कृतिलाई तपाईँहरूले अमूल्य योगदान पुर्याउनुहुन्छ। यसलाई जीवन्त राख्नलाई चाहिँ अमूल्य योगदान पुर्याइराख्नु भएको छ, अझ सशक्त ढङ्गले पुर्याउनुहुन्छ। अघि पनि पुरा कुरा आयो, यो संसारमा हामी हाम्रो भाषा संस्कृतिलाई नै समेटेर त्यसलाई लिएर अगाडि बढ्ने तपाईँहरू त्यो एउटा त्याग, त्यो बलिदान लिएर चाहिँ तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूलाई त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको व्यक्तिगत तपाईँहरूको एक्टिङमा पनि तपाईँको सफलता मिलोस्। नीति यो निर्माताहरूले पनि एकदम अब अहिले चाहिँ उहाँले सेवा गर्ने हिसाबले मात्रै उहाँहरूले पैसा लगानी गर्नुभएको छ। अब आउँदो दिनहरूमा मेवा पनि खाने गरी चाहिँ हाम्रो चलचित्रले विकास गरोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज यो याक्थुङ मुन्चईत सयङको 15औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष तथा याक्थुङ मुन्चईत सयङका अध्यक्ष, सङ्घीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी, चलचित्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, त्यस्तै अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो याक्थुङ मुन्चईत सयङको 15औं स्थापना दिवस मनाउन गइरहेका छौँ। लिम्बू जातिहरूको कला संस्कृतिलाई विकास गर्न, जगेर्ना गर्नको लागि छाता सङ्गठनको रूपमा रहेको यो याक्थुङ मुन्चईत सङ्घीय परिषदले निश्चय पनि लिम्बू जातिको कला संस्कृतिको विकास गर्न र जगेर्ना गर्नको लागि अहोरात्र खटिनेछ भन्ने मैले विश्वास लिएको छु। र यो लिम्बू जातिको कला संस्कृतिको जगेर्ना गर्न र विकास गर्नको लागि यो मुन्चईत सयङ सङ्घीय परिषदलाई एकदम सफलताको शुभकामना पनि म दिन चाहन्छु। त्यस्तै गरिकन लिम्बू भाषामा अहोरात्र लिम्बू भाषाको संस्कृति कलालाई जगेर्ना गर्नको लागि अहोरात्र खटिनुहुने व्यक्तित्वहरूलाई आज यो 15औं स्थापना दिवसको अवसरमा सम्मानित गर्ने जुन अवसर जुटाएर यो सम्मानित गरियो, यसको लागि म सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्दछु र उहाँहरूको उत्तरोत्तर भविष्यमा उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। त्यस्तै गरिकन नेवा ताम्सालिङ राज्य समिति राज्य प्रदेश 3 को यो मुङचोइत सयङ गठन भएको छ। यसका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू जो जो चयन हुनुभएछ उहाँहरूको कार्य पनि पूर्ण सफल रहोस् र उहाँहरूले पनि लिम्बू भाषाहरूको कला संस्कृतिको जगेर्ना गर्नको लागि उहाँहरू पनि अहोरात्र खटिनुहोस् र कला संस्कृति जगेर्ना गर्नको लागि, विकास गर्नको लागि उहाँहरूलाई सफलता मिलोस्, मेरो धेरै धेरै शुभकामना छ। र त्यो नयाँ कार्य समितिलाई पुनः एकचोटि हार्दिक बधाई पनि दिन चाहन्छु। र अन्त्यमा पुनः यो 15औं स्थापना दिवसको अवसरमा लिम्बू जातिको भाषा, संस्कृति, कला जगेर्ना गर्नको लागि जुन यहाँ विभिन्न किसिमको कार्यक्रमहरू आयोजना गरियो र यो स्थापना दिवसको दिन जुन कार्यक्रम गरिएको छ यसले निश्चय नै एउटा सकारात्मक सन्देश दिएको छ र यो स्थापना दिवस चाहिँ पूर्ण सफल रहोस् भन्ने शुभकामना मन्तव्य दिँदै मेरो भनाइ अन्त्य गर्दछु। नोगेन सेवारो।
आदाङबा आदाङमसी आयन बा थिम्बे दाङबा आदाङबा तुम तरेबा तरेबा तरेमासी केरेगो आङ्गा किराँत चुम्लुङ लुङ्बिबा स्वायुपा फाथोसिङ धिम्बा याम्मु आङ्गा चुन्जुगे छासा गोविन्दाङ बुङलाम ठिक नेची आदाङ बसी लुमो ठिक नेची पान पान्जा चाक सुङबाङ आगा पेली तोङदुङ आसेवारो। आएन अभेलो अरि निसे अनि याक्थुङ बसारेन सामयोग साक्थिङ तगिग लाजे दाङबा हाङ दाङबसी अनि कर आभेले आभेले वैसुमारे कारी तोक्तै नाहेन तोक्तै थेमा बोक्सै हेम बोक्स्या मोयल अरि अनि सामयोग साक्थिम हाङ मोयबे अनि आबाङे मापाना आबाङे पा माङ हेरुमनेन अनि मे सापयोग असा माङ हेरुमनेन हामी अके दाङबा बोक्से भाङिले एन्दादी अगदाम्बा याम होग आओ अगदाम्बा थिम्बी आओ आबाङे याम बोखा केले ब्याङ केदेरी केदी आङ केवाई केरेक तुत्तु तुमे याक्ला सुहाङ फुनुसा नेनुसा सियो आङ्गा यम्बु चारिक एसा साङ पोक्सेबा अनि वातेबा पान युङनु आङ्गा यम्मु थिल्दाङ सेवा तोन याङ वेसमा लतिङ नचिक पान युक्सुङ आसेवारो। आज निश्चय पनि यस्तो बेला हाम्रो याक्थुङ मुचैको स्थापनाको दिन हामीले जानेका बुझेका कुराहरू तपाईहरूको सामु मेन त सम्बन्धित पक्षमा काम गरिराख्ने सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई सुझाव दिनुपर्ने, कम्प्लेन गर्नुपर्ने र संस्थालाई उत्तर उत्तर प्रगतिको कामना गर्ने दिन हो। यसरी भनिराख्दा कतिपय अब समयहरूलाई पनि ख्याल गर्नुपर्ने। यसरी हामीलाई सुझाव र शुभकामना मन्तव्य दिइराख्दाखेरि पूर्ण नहुन सक्छ। छेउछेउमा कुरा राख्दा तपाईँहरूले बुझेर सुझ्या र आउँदा दिनमा अझ धेरै धेरै ठुल्ठुलो र राम्रो राम्रो काम गर्नुहुनेछ भनेर म कलाकार पक्षलाई इङ्गित गरेँ। आज यो फिल्मी क्षेत्रलाई हेर्दाखेरि हाम्रो याक्थुङ लिम्बू समुदायमा अत्यन्तै उत्साहजनक देखिन्छ। अहिलेसम्म हाम्रो लिम्बूहरूको चलचित्रको क्षेत्रमा कति निर्माण भयो भन्ने पक्षमा हेर्दाखेरि पनि यो क्वान्टिटीको हिसाबले अत्यन्तै सबल देखिन्छ, तर क्वालिटीको हिसाबले हेर्दा भने अलिक ठिकै ठिकै मात्रै छ कि अझ आउँदा दिनमा सबलीकरण गर्दै त्यो क्षेत्रमा लाग्ने र हामी बाहिर बसेर हेर्ने दर्शकहरू समेतको संयुक्त छलफलबाट अब हामीले हाम्रो अघि पूर्व वक्ता हाम्रा पूर्व अध्यक्षले भने जस्तो आउँदा दिनमा अहिले दुःख सुख लागेको रकम उठाउनु हामी परेको छ, तर अब आउँदा दिनमा चाहिँ हामीले चलचित्र निर्माण गरेर हामीले दुःख गरेको कुरामा केही रोजीरोटी र आफ्नो परेको पैसाहरूको ब्याजसम्म उठ्ने खालको समेत विचार विमर्श गरेर अगाडि बढ्नु पर्दछ होला भन्ने मैले यसलाई सुझावको रूपमा राखेँ। यसरी गर्दा कसरी हुन्छ भन्ने कुरा आउन सक्छ। म छोटोमा राख्छु। सायद हाम्रो धेरै लामो छलफलपछि लिम्बू कलाकारहरूको निकै ठुलो उपस्थितिमा धेरैचोटि छलफल भएको छ। त्यति बेला आएको मैले पटक पटक यस्तो कलाकारको सामु मैले कुरा पस्कि नै राखेको छु। हामी याक्थुङ लिम्बू जातिहरूको मूलत चलचित्र क्षेत्र होस्, गायन क्षेत्रमा होस्, सबै क्षेत्रमा चाहिँ हामीहरूले पहिचान र अस्तित्वलाई ख्याल गर्दाखेरि तपाईँ हामीले अलिकति ख्याल गर्नुपर्ने कुराहरू, हाम्रो मौलिकता बचाउनु पर्छ भन्ने कुरालाई ख्याल गर्नु अति उत्तम हुन्छ भने विकृति हटाउने पनि तपाईँ हाम्रो नै दायित्व हो। र अब अरू कुरा नयाँ जेनेरेसनलाई ध्यान दिने हो भने अब सृजनशीलतातर्फ नै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ।
र कतिपय नौला कुराहरू, रमाइलो कुरा आँट्ने चाहिँ त्यो सृजनशीलताभित्र पर्छ होला। यी बुँदाहरूमा चाहिँ तपाईँ हामी सबैजना लागेर आउँदा दिनमा काम गरियो भने साँच्चैको हाम्रो यो पहिचान र अस्तित्व समेतलाई स्थापित गर्न मात्रै नभएर सिङ्गो राष्ट्रले समृद्ध बनाउनुमा पनि योगदान पुग्छ भन्ने मेरो आफ्नो विचार राखेँ। यसरी भन्दा म छोटो एक दुईवटा मात्रै म इङ्गित गर्छु। मौलिकता भन्दा के पर्नु सक्छ त? हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति मुन्धुममा आधारित यी कुराहरू आदि कुराहरू पर्नु सक्छ, ऐतिहासिक स्थलहरू पर्नु सक्छ, हाम्रो जीवनशैली, रहनसहन, जीवन पद्धति आदिमा, अर्थात् हाम्रो लिम्बूमा हाम्रो त्यो मिथकमा आधारित कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ होला। ती कुराहरू समेतले ध्यान दिएर बनाइएको आफ्नै मुन्धुम, आफ्नै शैलीको कुरामा, आफ्नै भाषामा, आफ्नै सकेसम्म लिम्बू जाति नै एक्टर भएको फिल्म हो भने त्यसलाई दिल खुलेर लिम्बू फिल्म चलचित्र भन्नु सकिन्छ होला भनेर मैले छोटोमा भने। अब अर्को कुरा विकृतिको कुरा आयो। विकृति त तपाईँ हाम्रो बाध्यता हो नि त। हाम्रो मौलिक सङ्गीतहरू अर्थात् धानहरूले मुन्धुम गाइराख्दाखेरि, हाकपारे गाइराख्दा, अर्थात् धान नाची मात्रै राख्दाखेरि एउटा उदाहरण मात्रै राख्छु म, समय छोटो छ, सुन्ने धैर्यताको खाँचो छ। तसर्थ धान नाच्दाखेरि हामीले तरुनी तन्देरी साइनो नलाएर धान नाचेर पालाम गाउँदै गाइराखेको अवस्थामा त्यहाँ बिचमा अरू वाद्य वादन बजाउँदै नाच्यो भने त्यसलाई विकृति हो भन्नु सक्नुपर्छ। त्यस्तो मैले उदाहरण राखेँ, त्यस्तो खालको हुनु हुँदैन। ती कुरा तपाईँ हामी सचेत भएर ध्यान दिनुपर्छ भनेर यो सम्बन्धित निकाय मुन्चै क्षेत्रका साथीहरूलाई अनुरोध गरेँ। अब सृजनशीलतामा धेरै कुराहरू आँट्नु सक्छन्। यो सृजनशीलतामा अहिले व्यवहारमा भइराखेको कुराहरू भरे हाम्रो यो आन्दोलन अहिले नौकोसी लगेको कुराहरू चाहिँ हाम्रो अहिले चुम्लुङले नेतृत्व गरिराखेको हुनाले हाम्रो चुम्लुङको अध्यक्षज्यूले राख्नुहुनेछ, मैले इङ्गित मात्रै गरेँ। अब सृजनशीलताभित्र चाहिँ व्यवहारमा गएको कुराहरू, आन्दोलन भएका कुराहरू त्यसलाई इङ्गित गरेर त्यस्तो खालकोहरू चाहिँ फिल्महरू बनायो भने तपाईँ हाम्रो पहिचान र अस्तित्वलाई स्थापित गर्दै हाम्रो आन्दोलन सशक्त बनाएर हाम्रो मुद्दा स्थापित गर्ने सम्म पनि यसले मद्दत गर्छ भन्ने लागेको कुरा राखेँ। अब आज मलाई खुसी लागेको कुरा एउटा राखेँ। लिम्बू चलचित्र सेन्सर बोर्डको लागि 5 सदस्यवाला गठन भएको नाम आयो, त्यसमा खुसी व्यक्त गर्छु। तर मैले सुझाव दिनुपर्दा अब हुनु त सबै विज्ञ नै हुनुहुन्छ, 5जना सक्षम हुनुहुन्छ। उहाँहरूले सुन्दा यो गोविन्द दाइले आज के पो भन्यो भन्ने नलागोस्। तपाईँहरू 5जनाले मात्रै म सर्वैसर्व हो, मैले सबै जानेको छु भन्ने हिसाबमा नगर समग्र सबै लिम्बू जातिका विज्ञहरू साथीभाइहरूसँग विभिन्न सङ्घ संस्थाहरू, किराँत लिम्बू लिम्बू जन्य संस्थाहरू, अहिले त थर्क सहजीकरणका साथीहरू, धेरै थर्क साथीहरू समेतको छलफलबाट चाहिँ निदो गरेर त्यो खालको चाहिँ तपाईँहरूले त्यसलाई करेक्सन गर्नु भने त्यसले राम्रो गर्छ भनेर मैले सुझावको रूपमा राखेँ। अब यति बेला भनौँ कि नभनौँ, भन्नुपर्छ होला। आज सायद यतिको उपस्थितिमा विभिन्न पार्टीमा लागेका मान्छेहरू पनि छौँ होला, तर त्यसरी मैले छोटो कुरामा व्याख्या गर्नु खोज्दा नरिसाउनु होला। सबभन्दा पहिला त हामी जातिहरू जेठो व्यवहारिक कुरो सत्य हो नि त। त्यसपछि हिजो अस्ति मात्रै खुलेको पार्टीहरू हो नि त। त्यो अर्थमा भन्दाखेरि पार्टी जेठो हो कि जाति जेठो हो भन्दा जाति जेठो हुन्छ नि त। त्यसो हो भने हामी जाति जेठो भने त्यो जातिले जुन जुन अहिले राजनीतिक पार्टीमा लागेका, अर्थात् मैले प्रश्न भन्दा नस्लीयवादी सोचका पार्टीमा लाग्ने साथीहरूको सोच के हुनुपर्छ त? तपाईँ हामीमाथि प्रभुत्व जनाउँदै होइन, तपाईँ हाम्रो चाहिँ भाग्यमाथि खेलबाड गरिराखेको अर्थमा हाम्रो जातिहरूले ती नस्लवादी राजनीतिक पार्टीमा रहेका दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ कुरा उठ्ने कि नउठाउने, हामी नेपालका यी नस्लवादीहरूले उत्पीडनमा पारिराख्दा त्यो उत्पीडन मुक्तिको लागि कुरा उठाउने जिम्मेवारी को? यसमा चाहिँ हाम्रो त्यसमा लाग्ने साथीहरूलाई म विनम्रको साथ राम्रोसँग सोधिदिनु होला भनेर अनुरोध गर्छु। अर्को, अहिलेसम्म नेपालका नस्लवादी राष्ट्रहरूले हामी ठुलो समुदायमा मनपरी गर्ने, जे पायो उही गर्ने, अनि के भनौँ भने एकछिनको लागि हामीले त्यो अरू अरू मजाको मुद्दा उठायो भने ए चुनाव लड बहुमत लिएर आइज, अनि दुई तिहाई बहुमतले संशोधन गर भन्छ अहिलेका 3-4 पार्टीका नेताहरू बसेर। अब तपाईँ हाम्रो पुरानो कुरा बिर्स्यो होला, नेपालमा धेरै उदाहरण छ, तर भर्खरै मात्रै बङ्गलादेशमा भएको उदाहरणलाई पनि हामीले सम्झेर हामीले चुनाव साना सानो अहिले हाम्रो जस्तो तह तब्काले हामीहरूले पहिचान र अस्तित्वको कुरा मुद्दा उठाउँदाखेरि उहाँहरूले त्यो भन्ने कुरा बहुमतले मात्रै ल्याएर पार्टीमा चुनाव जितेर मात्रै हुन्छ कि हुँदैन भन्ने उदाहरण दियो। तसर्थ तपाईँ हामीले अब गोलबन्द भएर साहसपूर्ण रूपले अगाडि गोलबन्द हौँ भनेर मैले कुरा गरेँ। सायद यहाँ विषय अन्तर भयो होला, त्यसमा चाहिँ माफी गर्नुहोस्। अब अर्को मैले सूचनाको रूपमा एउटा कुरा राखेँ। यति बेला कलाकारको जमघटमा त कुरा राख्नुपर्छ होला, भर्खरै मात्र नभएर 12-13 वर्षमा लिम्बू राष्ट्रिय गानको कुरा चलेको, विविध कारणले हामीले नेतृत्व गरौँ, हामी नै त्यो ठाउँमा छौँ, हामीले गर्नु सकेनौँ बाबा, त्यसमा हाम्रो कमजोरी रह्यो। भर्खरै मध्य सांस्कृतिक परिषदले फेरि यसलाई चाहिँ बनाउनै पर्छ भन्ने जति अनलाइनमा कुरा राख्यो, अत्यन्तै खुसी लागेको उनीहरूले खुसी मैले व्यक्त गर्दै तपाईँ हामी सबैजना लागेर हाम्रो लिम्बू राष्ट्रिय गानको परिकल्पनाको कुरा छ, त्यसमा तपाईँहरूले तनमन दिएर लिम्बू सांस्कृतिक परिषदको अध्यक्ष नि सागर केरुङ हो, मुन्चैतको नि हो, अर्को पनि थुप्रो छ भन्दिनँ, उनलाई सुझाव दिनुहोला। उहाँले हाम्रो सबै किराँत ताक्सुम चुम्लुङ लिम्बू जन्य सङ्घ संस्था थर संस्था समेतमा उहाँले राख्नुहुनेछ, त्यस्तोमा अलिक ध्यान दिउँ भन्छु। अर्को कुरा, चलचित्र क्षेत्रमा लाग्ने साथीभाइहरूले नि मन गर्यो भने हाम्रो पहिचान र अस्तित्व स्थापित गर्न अथवा हामी समृद्ध हुँदै त्यो समृद्ध राष्ट्र बनाउनुलाई गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण म च्यास्य राख्छु। यो चाहिँ चलचित्र जगतमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई। भर्खरै किराँत ताक्सुम चुम्लुङले हाम्रो युनिकोडको बारेमा धेरै पहिलादेखि चर्चा परिचर्चा थियो, स्रोतको अभाव थियो। भर्खरै मात्रै हाम्रो उपेन्द्र यादव सुब्बाजीले लेख्नुभएको जारी फिल्म होला, दक्षिण कोरियामा प्रदर्शन गर्यो। त्यहाँका चुम्लुङ लगाएका साथीहरूले त्यहाँ पैसा उठाएर साह्रै ठुलो रकम यहाँ पठाउनु भयो र युनिकोडको काम हुँदैछ। भर्खरै यो कार्यक्रम लामो भने हामी बस्नु भ्याउँछौँ भ्याउँदैनौँ, त्यो छलफलमा छौँ भने चलचित्र जगतका साथीभाइहरूले पनि हाम्रो यो मुद्दामा सहमत नभएर त्यो सहयोग नगरेको भन्ने हिसाबले चाहिँ नबोधिदिनु होला। त्यसरी मन गर्यो भने त हुँदो रहेछ नि भनेर म चाहिँ साङ्केतिक कुरा राखेँ। अन्त्यमा हाङचन्जङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो खालको धनी मन, ठुलो मन भएका साथीहरूको हाम्रो समुदायलाई खाँचो छ। अब मुन्चाइ थियो, चलचित्र बनाउनु पर्ने, त्यो संस्थाको एउटा क्यामेरा पनि थिएन, एउटा क्यामेरा आयो नि। त्यस्तै अब अरू अरू अलिकति मन कार्यले दियो भने त केही पर्यो भने मुन्चैत त हाम्रै समुदायको हो नि त। चुम्लुङमा ठुलो कार्यक्रम भयो, अर्थात् ठुलो चाहिँ त्यहाँ आन्दोलनहरू भयो, ऐ त्यो मुन्चैतको क्यामेरा बोकेर आऊ भन्ने बाटो समेत खुलो र अरू पनि त्यस्तो दानी ज्ञानी मान्छेहरू जन्मिनुपर्छ भन्ने कुरा राखेँ। अब त्यसपछि अन्त्यमा मुन्चैत चोकसङ्घ नियतामसालिङ प्रदेश समिति आज घोषणा भयो, त्यसले पनि मलाई अलिकति ऊर्जा दियो को कुरा राखेँ। यसरी नै तनमन मिलाउने, सँगै समितिमा बसेर रात दिन छलफल र विचार विमर्श गर्नु सकिएन भने कहिले कहिले हाम्रो मुद्दामा साझा बुझाइ नहुँदो रहेछ। त्यसले हाम्रो आफ्नै समुदायभित्र विभिन्न तह र तब्काहरू अलिक टाढा हुँदो रहेछन्। अब यस्तो कार्यले चाहिँ राम्रो गर्छ, तपाईँले राम्रो गर्नुभयो भनेर मलाई लाग्छ। अब अर्को फिल्मी क्षेत्रमा डाइरेक्सन गर्नुहरूले अब एउटा निवेदन गर्छु। फिल्मी क्षेत्रमा डाइरेक्टरको निकै ठुलो हात छ, तर डाइरेक्टर साथीहरूसँग कुरा गर्दा कहिले कहिले उता लगानीकर्ता गरेर त्यसो गर भन्छ, गरे उनीहरू पैसा दिँदैन, बाध्य हुन्छ भन्ने कुरा पनि सुनेको चाहिँ छु। म आफू डाइरेक्टर होइन, तर डाइरेक्टर साथीहरूले अब आउँदा फिल्महरूमा अब नेपालमा वार र पारको आन्दोलनहरू हुँदैछन्, ती कुराहरूलाई समेट्नु पर्यो। डाइरेक्टर साहबले अहिले तपाईँ हामीले पूर्वमा आन्दोलन भएका कुराहरू ती समेतलाई समेटेर अलिक हाम्रो मुद्दालाई चाहिँ बलियो हुने खालको कुराहरूलाई तपाईँहरूले अलिकति ध्यान दिनुहोस्। यो संस्थाले त्यता ध्यान केन्द्रित गरोस्। र अरू कुरा त हामी अरू कलाकारलाई म एउटै मात्रै अनुरोध गरेर म बिदा लिन्छु। अब यहाँ फेदाङमा साम्बा पनि कोही छौँ कि फेदाङमा साम्बाहरूले थाल बजाउँछ, कसैले च्याब्रुङ टुङटुङ हिर्काउने हातहरू, मुन्दुम गाउँदै नाच्ने खुट्टा हातहरूले, तरुनी तन्देरी समाउँदै धान नाच्दै पालाम गाउने तरुनी तन्देरीहरूले आफ्नो राष्ट्रिय बाजा के बजाउँदै नाच्ने कलाकारहरूले अब त्यसरी नाचेर गाएर मात्रै हुँदैन। अब समग्र रूपमा भन्दा हाम्रो जाति मात्रै नभएर सिङ्गो नेपालमा चाहिँ पछाडि पारिएको समुदायको सांस्कृतिक जागरण आएको देखिन्छ। अब तपाईँ हामीहरूले अत्यन्तै गहिरो चिन्तन मनन गरेर त्यो सांस्कृतिक जागरणलाई हामीहरूले राजनीतिक जागरणतर्फ, हाम्रो मुद्दातर्फ केन्द्रित गर्नुपर्छ। त्यो बेला आयो भनेर अनुरोध गर्छु। अब त्यो च्याब्रुङ बजाउने हातले अब च्याब्रुङ मात्रै बजाउने होइन, अब नारा लाउनु हात उठाउने हो। धान नाच्ने हात तरुण तन्देरी मात्रै हेर्ने होइन, नारा उठाउनले हात उठाउने हो। यसरी अघि बढ्नुलाई म अनुरोध गर्दै हाम्रो यो चाहिँ हाम्रो याक्थुङ मुन्चई सङ्घको उत्तर उत्तर प्रगति होस् भनेर कामना गर्छु। हामीबाट हुने सहयोग के के हो त्यसमा सदा सर्वदा हामी सहयोग गर्ने नै छौँ भनेर कुरा राखेँ। मैले अलिकति विषय अन्तर गरेँ, त्यसमा तपाईँले क्षमा दिनुहुन्छ, यो बुढोले बोलिहाल्यो भन्नुहुन्छ होला, बुझ्नुहुन्छ भन्ने लाग्यो। अल्ल कङ्ग्या पातुङाङ आङ्गा सेमु इनाक्तुङ आसेवारो।
धन्यवाद छ। कार्यक्रमका अध्यक्ष आदाङबा तुमतरेबा फुपो, देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरू। र छोटो भन्नुभएको थियो, तितो र अलि लामो कुरा गर्नुपर्छ होला जस्तो लागेको छ। यहाँहरूले अनुमति दिनुहुन्छ भने म के कुरा गर्छु। खास म आन्तरिक शुद्धिकरणको कुरालाई आज यहाँहरूसँग कुरा गर्न चाहन्छु। र आन्तरिक शुद्धिकरणको कुरा गर्दाखेरि चाहिँ म सर्वप्रथम आज जतिजना निर्वाचित हुनुभयो र शपथ लिनुभयो उहाँहरूलाई धन्यवाद र सफल कार्यकालको शुभकामना दिएर सुरु गर्न चाहन्छु। त्यस पछाडि जति पनि सम्मान लिनुहुनेहरूलाई हार्दिक बधाई दिन चाहन्छु अनि अन्य धन्यवादका गुच्छाहरू जसले पाउनुभयो यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यहाँनिर मैले केबाट सुरु गर्न चाहन्छु भने चाहिँ यो झन्डै 3 वर्ष जति चुम्लुङको लामो एउटा अग्रपङ्क्तिमा अगुवाको रूपमा काम गरियो। अब अन्तिम अन्तिम चरणमा रहँदाखेरि तपाईँहरूसँग लगातार फिल्म मेकर्स, कलाकारिताका क्षेत्र रहनुहुने मित्रहरूसँग यो दोस्रो पटक मेरो भेट हुँदैछ। अस्ति एकचोटि अलि तितो कुरा गरेको छु यहाँहरूसँग, फेरि त्यसको रिपिटिसन दोस्रो कुरा गर्ने अवसर आज जुराउनु भयो। यो 15औं स्थापना दिवसलाई शुभकामना दिन चाहन्छु।
अनि आज जति निर्वाचित हुनुभएको छ, सागरजी मित्र एकदमै क्रिएटिभ मित्र, उहाँको टिम निर्वाचित भएर अहिले यो एकदमै उत्साहित कार्यक्रम गर्नुभएको छ। र यो निर्वाचित हुनु चाहिँ नेता हुनु रहेछ क्या। र यो नेता भएपछि हामी सबैले यस्तो पाएका छौँ, गलामा धेरैले अघि प्रमाणपत्रहरू पाउनुभयो। मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने यो नेतृत्वहरूले धेरैको चिन्ता चाहिँ कहाँनिर हुन्छ भने म नेता भएँ, अध्यक्ष भएँ, महासचिव भएँ, सदस्य भएँ, अब मलाई सम्मान गर्छ कि गर्दैन, अब मलाई कुर्सी दिन्छ कि दिँदैन, अब मलाई यो खदा लगाइदिन्छ कि लगाइदिँदैन, अनि बोल्न दिन्छ कि दिँदैन, हाम्रो चिन्ता चाहिँ यहाँ हुन्छ। र मेरो विनम्र अनुरोध यहाँहरूलाई, त्यो चिन्ता त्यागिदेऊ अनि मैले के योगदान गर्न सक्छु भन्नेबाट सुरुवात गऱ्यौँ भने त्यो पदीय जिम्मेवारीको अर्थ हुन्छ है आदाङबाहरू। यहाँबाट म सुरु गर्छु। अन्यथा चाहिँ हामी त सानातिना भुरे टाकुरे नेता भयौँ, अगुवा भयौँ, नेता नभनौँ, तर कति निर्वाचित नेताहरू जो मन्त्री भए, सांसद भए, उनीहरूको मुखबाट पनि मैले सुनेको छु कि म मन्त्री भएँ, चुम्लुङले मलाई सम्मान गरेन, म सांसद हुँदै उहिले फल्ना ठाउँको फल्ना हुँदा पनि के गरिरहेछ चुम्लुङले हेरिरहेछु भनेर गुनासो पोख्ने साथीहरू पनि हुनुहुन्छ। चिन्तन, मनन र विचारको दरिद्रता यसरी प्रस्तुत हुन्छ। राजनीतिक रूपमा निर्वाचित भएर मन्त्री हुनु, सांसद हुनु जनताको सेवा गर्नु हो। आफू सम्मान लिनलाई, यस्तो पत्र लिनलाई अनि माला भिर्नलाई होइन। हामी पनि जो जो यहाँ निर्वाचित भएका छौँ, हाम्रो पनि भूमिका चाहिँ तपाईँहरू चलचित्रको क्षेत्रमा योगदान गर्नलाई हो। त्यसैले मन्त्री भएपछि या अगुवा नेता भएपछि सम्याङभुङ र नेस्सेको कुरा म प्राय जोड्ने गर्छु, त्यो चिटिक्क परेर स्टेजमा गएर भाषण गर्नु मात्रै होइन। मैले जस्तो यो हामीले चिटिक्क परेको कोट र टोपी लाएर भाषण गर्ने ठाउँ पाउँछु कि पाउँदिनँ भन्ने ठुलो महत्त्व होइन। त्यसैले म यो भूमिका, यो टिम अनि नेवा तामसालिङको टिम, यहाँहरूले यो भूमिका निर्वाह गर्न सक्नुहोला। मैले यही बिचमा हेरिराखेँ, 3 घन्टा म बस्दाखेरि कतिजना हामी कर्मचारीहरूले हाटा भन्ने चलन छ के, हाजिर गर्ने टाप ठोक्ने। अनि यहाँ पनि देखेँ त्यस्तो हुँदो रहेछ, कति समितिका मित्रहरू हाजिर गर्नुभयो, फर्किनुभयो, हेरिराखेको छु, हाजिर गरेर टाप ठोक्नुभयो। अनि कतिजना हामी बाहिरै छौँ, हाम्रो धैर्यताहरू चाहिँ चेन्ज गर्नुपर्छ होला, म यो अनुरोध गर्न चाहन्छु। यसो गरेनौँ भने चाहिँ अहिले हामी सङ्गठित भएका सङ्गठनका अगुवाहरूले समाजमा योगदान गर्न सक्दैनौँ। थुप्रै नेता बन्छु भनेर यहाँ लिम्बूहरूको माङ्गेन्ना चुम्लुङ स्थापना भयो, खोज्नु पर्ने छ यहाँ माङ्गेन्ना चुम्लुङ कहाँ छ। मैले संस्थागत रूपमा हामी चुम्लुङका साथीहरूले धेरै पहल गऱ्यौँ, माङ्गेन्ना चुम्लुङको अधिवेशन गरौँ भनेर हामीले धेरै अभ्यास गऱ्यौँ। अहिले सुन्दैछु म माङ्गेन्ना चुम्लुङ कुनै कोठामा अधिवेशन गरेर प्रक्रियामा सिद्धियो रे भन्ने सुनिरहेको छु। थुप्रै माङ्गेन्ना चेलीहरू हुनुहुन्छ, यहाँहरूले यो खोजी गर्नुहोस् है, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। यो अगाडि क्यामेराहरू तेर्सिएर बसेका छन् दुईटा, थुप्रै मोबाइलहरूमा पनि हुन्छ अहिले। अहिले जमाना मिडियाको छ। तपाईँ हाम्रो कुरा संसारमा पुर्याउने, हाम्रो आवाज, यो फिल्मले के कुरा लेखिरहेछ, यो फिल्मको नेतृत्वकर्ताहरूले के कुरा गरिरहेका छन्, त्यो मिडियामा लेखिनु पर्दछ। आज लिम्बू पत्रकार सङ्घ कहाँ सुतेको छ खोज्नु पर्नेछ। त्यसैले अब उठाउनु पर्ने स्थिति भयो। म मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, कोही राजनीति गर्दै हुनुहुन्छ होला, कोही लेख्दै मात्रै हुनुहुन्छ होला, तर लिम्बू पत्रकार सङ्घलाई मर्न नदिनु होला, जीवन्त गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब हामी आज चलचित्रकर्मीहरूसँग छौँ, तर संजोगवश के रहेछ भन्दाखेरि धेरै गीतकार, सङ्गीतकार, गायकहरू यो क्षेत्रसँग जोडिनु हुने रहेछ। म थुप्रैलाई चिन्दिनँ। आज मलाई भाषण गर्दा अलिकति जोस आउँछ होला, किनभने मैले चुम्लुङको कार्यक्रममा नदेख्ने बा पनुनु मेन्छ्या घरेम नेनिङ कि दगी बा जोस पोकपेक पिला भाषणमा। अनि यो क्षेत्रले निर्धारण गर्दो रहेछ। बा पनुनु थाङबेनहरू थुप्रै देख्छु, चुम्लुङको कार्यक्रममा नदेखिने नेता के अरे पनुनु थाङबेनहरू थुप्रै देख्छु। यसो गर्दाखेरि जोस चल्न सक्छ। यतिखेर यो कुरा मैले जोड्न खोज्दैछु कि यहाँहरूको भूमिका राज्यलाई चाहिएको छ, समाजलाई चाहिएको छ, हामी आफैलाई चाहिएको छ। तर स्थिति के छ भन्दाखेरि एउटा एउटा कुराहरूमा तालमेल नमिल्दा अलिअलि चित्त दुखाइहरू हुन सक्छ, समाजको चाहिएको उल्टो गतिमा हिँड्न सक्छौँ। यो कुराहरू चाहिँ नेतृत्व पङ्क्तिले याद गरौँ, म अनुरोध गर्न चाहन्छु। एउटा प्रसङ्ग जोड्छु, लाजेहाङ ढलेको एउटा युद्धमा हामी थियौँ, छौँ। लाजेहाङ ढलिरहेको थियो, ढलिरहेको छ, उसको ढलेको स्मृतिको दिन छ। त्यो दिन हामीले सबैले शिर झुकाएर हाम्रो माङ्गेन्नाको लागि लड्नुपर्ने दिन छ। त्यो दिन त लाजेहाङकै विषयसँग जोडेर कार्यक्रम गरौँ न भन्दाखेरि हामी लिम्बूकै संस्थाहरू विभिन्न नाममा कोही भोज खाने, भतियार खाने कार्यक्रम आयोजना गरिराखेका हुन्छौँ। यो सान्दर्भिक हुन्छ होला, नहुन सक्छ, हुँदैन। यो घटनाहरू हामीले भोगेका छौँ। त्यसैले मेरो अनुरोध चाहिँ मुन्चईत चोक सयङ धेरै सेन्सिटिभ छ, अरूले पनि यो कुरा गर्न हुँदैन। आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ, जुन दिन आदिवासीहरूको अधिकारको कुरा गर्दैछौँ, गर्नुपर्नेछ, सडकमा उत्रिनु पर्नेछ। हामी एउटा कोठामा अर्कै कार्यक्रम आयोजना गरेर फिल्म हेर्दैछौँ। यो कतिको सान्दर्भिक हुन्छ होला? हामीलाई चेतना भएर गरेका छौँ भने यो झन्नै झन्नै गल्ती काम हो, तर चेतना भएर गरेका छैनौँ, थाहा पाएर गरेका छैनौँ भने आगामी दिनमा यसो नगरौँ, मेरो अनुरोध छ। फिल्मको विषय मात्रै होइन, अरू विभिन्न विषयहरूमा पनि यो कथा कहाँनिर जोडिन्छ भन्दाखेरि म पश्चिमी एउटा रोमन सभ्यताको कुरा तपाईँहरूसँग जोड्न चाहन्छु। एउटा सबै हामीले सुनेको रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। अर्को पनि भन्छन् यसलाई, रोम जलिरहेको छ, निरोहरू बाँसुरी बजाइरहेका छन्। यो दुईटा पर्सपेक्टिभबाट व्याख्या गर्छ। दुईटा सन्दर्भ म तपाईँहरूलाई जोड्छु। हाम्रो राजनैतिक अधिकार गुमिरहेको छ, त्यसैले गर्दा हाम्रो भाषा गुमेको छ, त्यसैले गर्दा हाम्रो लिपि गुमेको छ, त्यसैले गर्दा हाम्रो फिल्मी सन्दर्भहरू, फिल्म बन्ने कथाहरू अन्त्य भइराखेका छन्। तर हामी फेरि पनि राजनीति केही पनि होइन भनेर सबै कुरा हाम्रो जलिरहेको छ, तर हामी एउटा अभिनयको संसारमा बाँसुरी बजाइरहेका छौँ, एउटा गीतको संसारमा बाँसुरी बजाइरहेका छौँ, एउटा लेखको संसारमा बाँसुरी मात्रै बजाइरहेका छौँ भने चाहिँ त्यसले हाम्रो सबै कुरा अन्त्य गर्दछ। मैले उदाहरण मात्रै दिन खोजेको, तर हामीले यो कुरालाई पनि बुझौँ। जुन बेला रोममा आजभन्दा 1500 वर्ष अगाडिको कुरामा चाहिँ के थियो भने त्यहाँ आदिवासीहरूलाई एक ठाउँ इङ्गित गर्छ। जुन बेला चाहिँ रोम एकदम संसार ध्वस्त, रोम इम्पायर, त्यो साम्राज्य अन्त्य भइरहेको थियो, तर त्यतिखेर आदिवासीहरू चाहिँ मग्नले खाँदै सुत्दै बसेका थिए भनेर त्यो इङ्गित गर्छन् एउटा। अर्को कुरा चाहिँ त्यो रोममा शासकले त्यो रोमको सबै सहर जल्दै गर्दाखेरि शासकले मस्तीका साथ बाँसुरी बजाएर आफू माथि बार्दलीमा बसेर रमित हेरिरहेको थियो। यो गैर जिम्मेवारीपूर्णहरू र यो एट्याचमेन्टले वास्तविकताले हामीलाई नछुने कुराहरूमा हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ तपाईँ कलाकार मित्रहरू, अभिनयकर्ताहरू एकदमै सचेत हुनुहुन्छ। हामीले थाहा पाउँदा तपाईँहरू सशक्त हुनुहुन्छ। हामी यसमा अरूलाई पनि सचेत गराउनेछौँ। आजकै सन्दर्भ जोड्दा यहाँ हामी च्याब्रुङ नाच्न आउने हाम्रा यो नयाँ पुस्ताहरू च्याब्रुङ मात्रै आउनुभएको हो कि नाच्न आउनुभएको कि जस्तो लाग्यो, किनभने यहाँ च्याब्रुङ खेलिसकेर बाहिर गएर लुडो खेल्नुपर्ने रहेछ। अनि यहाँ हामीलाई गीत सुनाउन आउने चेलीहरू अनि नाच्न आउनुहुने चेलीहरू फेरि पनि उहाँहरूले एकछिन घर सबै बोलाइदिनुहुन्छ, आनन्द आउँछ मलाई। फेरि उहाँहरूले गाइसकेपछि उहाँहरू पनि बाहिर हावा खान जानुपर्ने रहेछ। अनि डिस्कोर्स कहाँ हुन्छ? संसार परिवर्तनको लागि सबै कुरा चाहिन्छ, गीत पनि चाहिन्छ, नृत्य पनि चाहिन्छ, अभिनय पनि चाहिन्छ, फिल्म पनि चाहिन्छ, साहित्य पनि चाहिन्छ, राजनीति कुरा सुन्ने सुनाउने सबै चाहिन्छ। बराबर महत्त्व बिलाबे हदाङसे क्या खेबे म चाहिँ के बातुङलो। त्यसैले यो कुराहरूलाई हामीले कुरा गर्दा म आजभोलि धेरै भाषण गर्दा बाध्यतै हुन्छ भाषण। अब आज सुनेर बस्ने मेरो मन थियो, बोल्नै पर्छ। बोलेपछि रेकर्ड गरेर पठाउनुहुन्छ, विदेशबाट गाली गर्नुहुन्छ साथ, यस्ता भाषण कति सुनियो सुन्यो काम छैन अब भनेर। अब भयो कि अब यही नबोलेर के भयो भन्दाखेरि हाम्रो सबै गुम्यो। बोल्न जानेको भए त हामी 7 सालमा पनि हामी हाम्रा बन्दुक बोक्ने बाजेहरू, उदाहरणको लागि जीबी याक्थुङबाहरू प्रधानमन्त्री हुन्थे, बीपी कोइराला जस्ता हुन्थे होलान्। बोल्न हामीले जानेको र सकेको भए हामी पञ्चायतकाल ढलेपछिको प्रजातन्त्रको युग या बहुदलको युगमा हामी प्रधानमन्त्री हुन्थ्यौँ होला नि। त्यसैले यी बोल्न जान्दैनन्, लेख्न जान्दैनन् भनेर नै हामीलाई के गरियो भन्दाखेरि शासित बनाएर सधैँ राख्यो। बल्ल बल्ल एक दुईजना बोल्न आएको, त्यही पनि साथीहरू कराउँछन्, अब के गर्न, अब नबोलौँ कि जस्तो लाग्छ बेला बेला। तर पनि बोल्न पर्छ, बोल्नुपर्छ। र कराउने साथीहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि तपाईँहरू पनि बरु बोल्नुहोस्। यो कराएर भाषण गरेर केही हुँदैन, व्यापक हुन्छ। बोल्दै नबोल्दा झन् के हुन्छ? बोल्दा त यो भइरहेछ, बोल्दै नबोल्दा झन् के हुन्छ? सबै सिद्धिन्छ। यही क्रममा भर्खरै एउटा बङ्गलादेशमा ठुलो आन्दोलन भयो। अनि यहाँ सबैले के भन्छ, आन्दोलन त बङ्गलादेशमा जस्तो हुनुपर्छ, जनता निस्किनुपर्छ है, अनि पो हुन्छ त भनेर। तर बङ्गलादेशमा आन्दोलन कसरी भयो कहिले हेऱ्यौँ? त्यो भन्ने साथीले हेरेको छ कि छैन भन्ने म आन्दोलनको त्यसको विरुद्ध या पक्षको कुरा होइन, मेरो उदाहरणको कुरा। मुक्तिको लागि कसरी लड्नुपर्छ भन्ने आन्दोलन एउटा उदाहरण चाहिँ बङ्गलादेशको भर्खरैको हो। तर त्यो आन्दोलन त्यो तहमा पुग्नको लागि 11,000 अगुवाहरू जेल परे, पक्राउ परे। कसैले डेटा हेर्नु भएको छ भने या छैन भने 11,000 अगुवाहरू नेताहरू पक्राउ परेर जेल परे। 300 भन्दा बढीले शहादत प्राप्त गरे, मरे। अहिले जो जो मन्त्रीमण्डल अथवा अहिलेको शासनकोमा अगाडि अगुवा युनुस सहितका हुनुहुन्छ, उहाँहरू सबै राजनीतिक बन्दीको एउटा घेराबन्दी अथवा समस्या, गम्भीर समस्यामा थिए। तर मैले नेतृत्व गरेर हामीले आन्दोलन गर्दाको मेरो अनुभव के छ, फागुन 17 गतेदेखि हेर्दा एउटा मान्छे एक रात थुनामा पर्यो भने रातभरि सुत्न पाइँदैन, फोन आएको आइ हुन्छ, दबाब आएको आइ हुन्छ, तुरुन्तै निकाल्नु पर्यो। एउटा मान्छेलाई घाइते भयो भने जिन्दगीभर सराप छ, एउटा खुट्टामा एउटा सानो चोट लाग्यो भने अनि मुक्ति हुन्छ। त्यसैले हाम्रो चेतना लड्ने अनि हाम्रो योगदानको लेभल पनि हामीले यो डिस्कोर्सहरूबाट नै उच्च उठाउने हो। बङ्गलादेशमा कलाकारहरू लडेनन्, साहित्यकारहरू लडेनन्, गीतकारहरू लडेनन्, उनीहरू सबै लडेपछि बल्ल त्यहाँ चाहिँ सम्भव भयो। यहाँ चाहिँ आन्दोलन भयो भने गीत मात्रै गाउने मान्छे हो, सडकमा निस्किन मिल्दैन है।
म त अभिनय मात्रै गर्ने, मेरो फिल्म चल्दैन होला, त्यो कारणले चाहिँ म अहिले निस्किन मिल्दैन है। म चाहिँ राष्ट्रको लागि लेख्ने मान्छे, कथाकार हुँ, पटकथाकार हुँ, त्यसैले यो आन्दोलनको विषयमा, पहिचानको विषयमा चाहिँ बोल्नु हुँदैन हो अहिले। यो चेतनाभन्दा माथि उठ्ने कि नउठ्ने हो आदाङ बासे पोक बेला घेर ला, पोक बेला घेर अनि मात्रै हुन्छ विद्रोह। त्यसैले कोही अर्को मान्छेले लडिदिएर आओस् भन्ने चेतनालाई पनि हामीले अन्त्य गरौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अर्काले गरेकोमा बडा आनन्द मनाउने रहेछौँ क्या। बङ्गलादेशमा दुनियाँ मरेर 11,000 जेल परेर चाहिँ आन्दोलनमा आइराखेको छ, हामी यहाँबाट आहा आन्दोलन त यस्तो हुनुपर्छ भनेर फेसबुकमा सर्र लगाइदिने क्या। आफू निस्किनु पऱ्यो भने 2 घन्टा बाटोमा दौडिनु पऱ्यो भने त के है, 3 घन्टा यहाँ कन्टिन्यू बसेर सुन्न सक्दैनौँ। तर योहरू हाम्रो डिस्कोर्सले चेन्ज होस्, यो कुरा अनुरोध गरेँ। अब अन्त आइसक्यो। अब चाहिँ फिल्म भन्ने कुरामा फिल्म पनि मैले अस्ति पनि भनेको थिएँ, यहाँको ठुलो योगदान छ, महत्त्व छ, आवश्यकता छ। फिल्म भनेको साहित्यको एउटा पार्ट हो र साहित्यलाई मिरर अफ सोसाइटी भनेर मैले चाहिँ पढेको थिएँ। र समाजलाई, राजनीतिलाई र अरू मान्छेलाई नि आफ्नो पछि लाग्ने बनाउनको लागि पनि यसको ठुलो भूमिका हुन्छ। अरूलाई या अरूसँग आफ्नो कुरा पुर्याउन पनि यसको ठुलो काम हुन्छ। त्यसैले त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा उल्टो अर्थ लाग्ने गरी चाहिँ फिल्महरू बन्न भएन, त्यो चाहिँ याद गर्नुहोला हैन। जस्तो कि एउटा डिस्कोर्स अस्ति हाम्रो उपेन्द्रजीले बनाउनु भएको जारी फिल्ममा मैले भने होइन, लिम्बूहरूले चाहिँ एउटा चाहिँ कमारा कमारी भएर बस्दैनन् लिम्बुनीहरूले, एउटा। दोस्रो कुरा चाहिँ अर्कोले लगिसकेपछि, आफ्नो बुढी थियो अर्कोले लगेपछि फेरि फर्काएर चाहिँ ल्याउँदैन हौ भन्ने चाहिँ मेरो तर्क हो क्या। ल्याउँछ ल्याउँदैन क्या। उदाहरणको लागि ल्यायो भने ल्याएको छ भन्ने सुनियो अरे, तर त्यो अत्यन्तै थोरै कथा हो, एक दुईवटा चार पाँचवटा बाङफे गोमाले लछाक हुँदै प्ला एकदम बे मेबी 6-7वटा बाङफे गोमाले लछाक हुँदै प्ला। त्यो एउटा एउटा चाहिँ विकल्प हो क्या। ए त्यो चाहिँ, त्यो भनेको चाहिँ के भने त्यो चाहिँ कस्तो हुन्छ भने त्यो स्टोरी होइन, त्यो समाजको रिफ्लेक्सन होइन, त्यो रियालिटी होइन, हाम्रो कथाको स्टोरी होइन। त्यो भनेको चाहिँ त्यो अपवाद हो। अपवादमा कुनै कुनै घटना घट्छ नि होइन, हार्ड फरवर्ड नै हुन्छ नि अपवादमा, त्यो कथा बनाइदिने, हाम्रो समाजको अब स्टोरी यही हो भनेर हार्ड फरवर्डको कथा बनाइदिने, यसरी फिल्म बन्न हुँदैन। लेखकले याद गर्नुपर्छ होइन। अब हाम्रो च्यान धमाधम भत्काइरहेछन् अहिले शासकहरूले, त्यो भत्काएपछि गलत मेसेज छ भन्ने पो हामीले त बनाउनु पर्ने हो। च्यान भत्काएपछि धेरै त्यो देखायो भने धेरै फिल्म चल्छ भनेर त्यो बनाइदिन त भएन नि त। त्यसैले यस्ता यो सन्देशमूलक केही कुराहरू हामी याद गरौँ भन्ने कुरा गरेर फिल्म यहाँको सेन्सर बोर्डको जुन कुरा आयो त्यो टिममा आउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सेन्सर बोर्डकोले खास यो कुराहरूलाई याद गर्नु पर्यो, यस्ता कुराहरूलाई लिम्बुत्वमा छ कि छैन भन्ने कुराहरू। र सेन्सर उसले मलाई लाग्छ काम गर्छ होला। त्यसो मलाई लाग्छ यो अब लिम्बूको त आउने होला यहाँ, तर नेपालीकरण गरेर राष्ट्रियता, हामी त महान यो देशका राष्ट्रिय कलाकार, राष्ट्रिय लेखक, राष्ट्रिय गायक भन्ने हाम्रै दाजुभाइहरूले लेखेको कथाहरूको चाहिँ सेन्सरसिप के हुन्छ त्यो चाहिँ याद गर्नुहोस् एकचोटि होइन। त्यो नेपालीमा चाहिँ उल्टो भएर गयो भने त झन् सिद्धियो त अनि। त्यसैले त्यो अपवादको विषयहरू कथा बन्दैमा बिक्री हुन्छ भनेर हाम्रो माङ्गेना ढल्ने कुरा चाहिँ बिक्री गर्नु भएन, यो कुरा याद गर्नुपर्छ। यति भनेर अब चाहिँ एउटा कुरा त जोड्नै पर्ला, किनभने भदौ आउन लाग्यो। अब मलाई यो आज राम्रो लागेको सबैमा लागेको चाहिँ के भने कम्तीमा हाम्रो नाचहरू आयो, हाम्रो गीतहरू आयो, साह्रै राम्रो लागेको छ, अत्यन्तै हर्षित छु म। फिल्म क्षेत्रमा जुन मुन्चैतले काम गर्यो एकदमै खुसी लागेको छ र यसले पक्कै पनि हामीलाई यो 15औं आजको दिवसले पनि के कुरा चाहिँ गर्न सक्षम हुन्छ भन्ने मलाई लागेको छ भने अब भदौमा आउने त्यो अरेली काँडाइलेमा चाहिँ हामी जाँदैनौँ होला, होइन? त्यो अरेली काँडाइलेमा चाहिँ जाँदैनौँ होला भन्ने मेरो विश्वास छ है। त्यसैले हाम्रै नाच हाम्रै गीतबाट गाउने नाच्ने भेला हुने माध्यम सिर्जना गऱ्यौँ, होइन? अब हामीले अर्कैको खोजेर अरेली काँडाको नाच्नको लागि तिजमा गइराख्नु पर्दैन होला, यति कुरा भने। अनि अन्तिममा अब म किराँत याक्थुङ चुम्लुङको 13 गतेदेखि 17 गतेसम्म यो हलमा निरन्तर निमन्त्रणा गरेर तपाईहरुसँग बिदा हुन्छु। त्यसमा पहिलो दिन 13 गते चाहिँ हामी 3 जना सङ्गीत क्षेत्रका याक्थुङ सङ्गीतका गीतकार, सङ्गीतकार अनि गायकहरूलाई पुरस्कृत गर्दैछौँ। मुन्धुम स्वर्णिम साँझ यहाँ हुँदैछ। 3 बजेदेखि हामी लगभग 7 बजेसम्म पहिलो फेजमा औपचारिक, दोस्रो फेजमा हामी चाहिँ साङ्गीतिक माहौलको साथ कार्यक्रम गर्छौँ। चामा थुङमा केरेक्नु यारागमा जम्मे सहित हुन्छ आदाङबारू, त्यसमा निम्तो गरेँ। चामा थुङमा चाहिँ आफ्नै योगदानमा है फेरि। अनि 14 गते हामी सम्पूर्ण थरगत संस्थाहरूसँग र लिम्बुजन्य संस्थाहरूसँग हामी डिस्कोर्स गर्छौँ अहिलेको विषयमा शुभकामना सहित। र त्यसमा हामीले थरगत र सबै लिम्बुजन्य संस्थाहरूलाई हामी निम्तो मैले आजै गरेँ। र 15 गते चाहिँ हामी आर्ट स्पेसल यो ललित कला, यो 13 गतेदेखि नै यहाँ सबै ललित कला मुकुमलुङ आन्दोलन सम्बन्धीको र कोशीनाम खारेजीको प्रदर्शन भइराखेको हुन्छ। र त्यो दिन हामी विशेष रूपमा ललित कलाले हाम्रो माङ्गेन्नाको आन्दोलनलाई कसरी बचाइराखेको छ, मुकुमलुङको आन्दोलनलाई कसरी हामीले जीवन्त बनाउन सक्छौँ, अनि त्यो ललित कला मार्फत जसरी फिल्मले जस्तै सन्देश कसरी दिन्छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। यो दिन पनि निम्तो गरेँ। अनि 16 गते त यो अनलाइन विश्वभरिका चुम्लुङ कर्मीहरूसँग हामी शुभकामना आदान प्रदान गर्छौँ। र 17 गते चाहिँ यो दिन एकदमै सबैलाई हार्दिक हार्दिक निमन्त्रणा हाम्रो के अरे राष्ट्रिय किराँत याक्थुङ चुम्लुङको अहिलेको यो सालको स्थापना दिवस छ, यसमा सबैलाई निम्तो गरेँ। लुगनबा थेङधा बाबा नि खेखेप्सुम यो हरिक हरिक नोगेन हादाङ सिसुम।
याक्थुङ मुन्चई चोक सयङको 15औं स्थापना दिवसको सभापति तथा याक्थुङ मुन्चई चोक सयङको सङ्घीय अध्यक्ष सागर केरुङज्यू र मञ्चमा आसीन भन्नाले निकै नै गइसक्नुभयो विशेष अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार, निर्देशक, निर्माता सम्पूर्ण लगायत अन्य के अरे महानुभावहरूमा आसेवारो। म चाहिँ फिल्मसँग सम्बन्धित नभएको मान्छे, फिल्मको फ पनि नजान्ने मान्छे। मैले बुझेसम्म चाहिँ फिल्मी क्षेत्र भनेको के हो भने आँखाले पनि देखिने, कानले पनि सुनिने। त्यसैले गर्दाखेरि म भन्छु तपाईहरुको अभियान, तपाईहरुको योगदानले समाजलाई अवश्य नै के भन्छ माथि उठाउनमा योगदान पुर्याउनेछ भन्ने मैले सोचेको छु। किनभने लेख्ने मान्छेले लेख्छ, त्यो पढ्ने मान्छेले पढ्छ मात्र, गाउनेले तपाईँ गाउँछ, सुन्ने मान्छे सुन्छ मात्र। त फिल्मी क्षेत्र भनेको कानले पनि सुन्ने हो, आँखाले पनि देख्ने हो। त्यसैले गर्दाखेरि तपाईहरुको योगदान ठुलो छ। अघि पूर्ववक्ताज्यूहरूले धेरै कुरा राखिसक्नुभयो तपाईहरुको योगदानको बारेमा।
त्यसले गर्दाखेरि तपाईहरुको योगदान अवश्य नै के भन्छ मूल्यवान हुनेछ। हाम्रो चुम्लुङका केन्द्रीय सङ्घीय अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि उहाँले धेरै यस बारेमा भनिसक्नुभयो। किनभने हाम्रो अहिले याक्थुङबारको अवस्था भनेको कस्तो खालको अवस्था छ भने हामी संवेदनशील अवस्थामा पुगेका छौँ। किनभने हाम्रो भाषा हराउँदैछ, हाम्रो इतिहास हराउँदैछ, हाम्रो संस्कृति हराउँदैछ। अनि यसलाई संरक्षण गर्ने हामी एउटा के अरे आफ्ना आफ्ना क्षेत्रबाट हामीले काम गरिरहेको भए तापनि राज्यका नीति निर्माताहरू यसप्रति सकारात्मक छैनन्, प्राय जस्तो सकारात्मक छैनन्। त्यसैले गर्दाखेरि हामीले आफैले आफैलाई नै संरक्षण गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। किनभने यो भाषा, यो संस्कृति, यो हाम्रो के अरे संस्कारहरू चाहिँ संरक्षण गर्न, विकास गर्नको लागि हाम्रा पुर्खाहरूले धेरै योगदान गरेको छ। उहाँले धेरै नै एकदमैको दुःख सुख सहेर पनि यो अवस्थामा हामीले उभ्याउनु भएको छ। हामीले यसलाई संरक्षण गर्न सकेनौँ भने, यसलाई चाहिँ हामीले विकास गर्न सकेनौँ भने हाम्रो के अरे याक्थुङबा भन्ने जाति नै अब एक प्रकार सङ्कटमा पर्ने अवस्था छ। त्यसले गर्दाखेरि आज हामीले आफ्नो भाषा बोल्न छोड्यौँ, आफ्नो संस्कार संस्कृति कतिवटा गर्न छोड्यौँ। यो चाहिँ छोड्यौँ भने हाम्रो के हुन्छ भने याक्थुङबाको अस्तित्व कहाँसम्म पुग्छ, यो चाहिँ हामीले सोच्ने कुरा हो। हामीले खान पाएका छौँ, लाउन पाएका छौँ, खान र लाउनलाई मात्र पक्कै भए पनि जातीय अस्तित्व चाहिँ के अरे संरक्षण हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले यो संरक्षण गर्नको लागि मैले अघि भने तपाईहरुको अभियानले चाहिँ आँखाले पनि देख्ने, के अरे के भन्छ कानले पनि सुन्ने भएको हुनाले तपाईहरुलाई यसतर्फ चाहिँ सशक्त रूपले अगाडि बढ्नुहुन्छ भन्ने मैले सोचेको छु र बढिरहनु भएको छ। यसरी तपाईहरुले बढेर अगाडि जानुहोस्। अनि मलाई लागेको कुरो अलिकति मेरो मनमा मैले सुने अनुसार, मैले हेरेको पनि छैन, मलाई के अरे उसमा लागेको कुरो यो क्षेत्रमा अलिकति एक दुई कुराहरू थियो, तर आज सभापतिज्यूले एउटा नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत हो कि के हो मैले अलि राम्ररी बुझिनँ, एउटा के अरे के भन्छ लिम्बूसँग सम्बन्धित चलचित्र चाहिँ बनाउनु पर्यो भने त्यो के अरे के भन्छ बोर्डले सेन्सर गरेपछि मात्र चलचित्र विकास बोर्डले चाहिँ सेन्सर गरे के अरे पास गर्ने भनेर जुन किसिमले के अरे एउटा समिति गठन भएको रहेछ, यो अति नै राम्रो कुरो हो। किराँत याक्थुङ चुम्लुङले पनि यहाँ हाम्रो अर्जुनजी हुनुहुन्न अहिलेको अध्यक्षज्यूको कसको पालामा, जस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले विभिन्न जात जातिका बारेमा लेखिएका किताबहरू प्रकाशित गर्नलाई त्यहाँ विभिन्न किसिमका मनपरी लेखिएको हुनाले सम्बन्धित के अरे के भन्छ चुम्लुङले चाहिँ के अरे चुम्लुङले अथवा चुम्लुङ मार्फत खट्याइएको मान्छेले चाहिँ त्यो हेरेपछि ठिक छ यो जातिलाई चाहिँ असर पर्दैन भनेपछि मात्र त्यो के अरे छाप्ने के अरे परम्परा बसाएको थियो। अहिले छ कि छैन मलाई याद भएन। अब यो के अरे चलचित्र क्षेत्रमा पनि यो खालको आएको के अरे के भन्छ पाएँ, म अति नै खुसी छु। किनभने हाम्रो पहिलो चलचित्र बन्यो तपाईँको के अरे त्यो के भन्छ तरेबा, जो कि तपाईँको केटी तानेको म बिराजी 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 भनेर जबरजस्ती तानेको खालको एउटा चलचित्र बन्यो, लिम्बूकै पहिलो त्यो तपाईँको चलचित्र। यो चाहिँ मैले पनि हेरेको छु, जो कि त्यो एउटा मूर्खहरूले तान्थे होला केटीहरू, किनभने हाम्रोमा स्त्री स्वतन्त्रता हाम्रो समाज।
इतिहासविद मुन्दुमविद याहाङ लाउतीज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथि किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्षज्यू एवं सम्पूर्ण विशेष अतिथिज्यूहरू र विभिन्न निकायबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हाम्रो सङ्घीय कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, आज मात्रै निर्वाचित नेवा ताम्सालिङ प्रदेश समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, चलचित्र निर्माता, चलचित्र कलाकार, नायक, गायक, गायिका एवं सबै क्षेत्रमा सम्बद्ध हुनुभएका आदरणीय महानुभावहरू, सबैलाई याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। कति धेरै मान्छेहरू आसन ग्रहणको क्रममा मर्यादा क्रमहरू तलमाथि भएको हुनसक्छ। कति हामीले बोलाइएका अतिथिहरूलाई आसन ग्रहणहरू गर्न हामीले भुलेका हुन सक्छन्, जसलाई यहाँहरूले दोस्रो पटक हामी सुधारेर फेरि अघि बढ्ने हामी प्रतिबद्धता गर्छौँ। र यहाँ धेरै कोही नायकहरूको कोही नायिकाहरूको मात्रै आसन ग्रहण भयो, कसैको भएन भन्ने कुरा पनि भयो, कोही गायक गायिकाहरूको भयो, कसैको भएन भन्ने पनि भयो। र हाम्रो यो याक्थुङ मुन्चईत चोक सयङ सङ्घीय कार्य समितिको पदाधिकारी सदस्य अनि प्रदेश नम्बर 3 नेवा ताम्सालिङको कार्य समिति सदस्यहरूलाई र सङ्घीय कार्य समितिलाई चाहिँ आयोजकको रूपमा रहेको हुनाले त्यसरी बुझिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आजका प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई आयोजकको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन नेवा ताम्सालिङ प्रदेश कार्य समिति घोषणा भएको छ, जसलाई अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो निर्वाचन सम्पन्न गर्नको निम्ति हामीले सङ्घीय उपाध्यक्ष पूर्ण सेलिङको संयोजकत्वमा बबिता फोम्बो सदस्य सचिव रहेर याम नेयोङ, कृष्ण थलङ र मनु थक्लुङलाई हामीले सदस्यको जिम्मेवारी दिएका थियौँ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै लामो समयदेखि लिम्बू चलचित्र जगतमा धेरै योगदान गरेर आउनुभएका आदरणीय मनु नेम्बाङज्यू, किशोर सुब्बाज्यू र समीर आङबुहाङज्यू, उहाँहरूलाई सम्मान गर्न पाउँदाखेरि मलाई अत्यन्तै हर्ष लागेको छ र यहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यस्तताका कारण दुईजना अतिथिहरू आउनु भएन, सम्मानित व्यक्तिहरू मनु नेम्बाङज्यू आउनुभएको छ, यहाँ मार्फत सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम मार्फत हामीले सेन्सर बोर्ड भनेर बुझ्दा हुन्छ, त्यो लिम्बू चलचित्र दर्ता कार्यविधि निर्माण भएको छ, जसको संयोजक सूर्यप्रकाश चेम्जोङ, सदस्य सचिव साङसेन पन्दाक र सदस्यहरू इन्दु फुम्बो, दिनेश माङमु र रवि शेर्माज्यूहरूलाई म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो अब अलिकति जोड्छु, अब प्रेम हेक्तेनज्यूले धेरै कुराहरू अघि भनेर गइसक्नु भएको छ, त्यो प्रसङ्गहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ। हाम्रो कार्यक्रमलाई सफल पार्नको निम्ति सहभागी हुनुभएका आदरणीय गायक गायिकाहरू, यहाँ नाच्ने बहिनी अनि च्याब्रुङ नाचहरू सबैलाई म आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले आज वेबसाइट सार्वजनिक गरेका छौँ, जुन वेबसाइट सार्वजनिक गर्न र यो वेबसाइट निर्माणको निम्ति संयोजनको भूमिका निर्वाह गर्ने संयोजक हाङ चेम्जोङ, सदस्यहरू परशु थलङ र कृष्ण थलङलाई म आयोजकको तर्फबाट, सङ्घीय कार्य समिति तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाङ चेम्जोङज्यूले हामीलाई क्यामेरा 70 Mark 2 100 by 45 to 105 होला समथिङ कति हो, त्यो एउटा लेन्स छ र ट्याबोर्ड छ अनि झोला पनि छ। म हाङ चेम्जोङ जस्ता मनका धनीहरूलाई मैले धन्यवाद नदिइरहन सकिनँ। र यो कार्यक्रमलाई व्यवस्थापन गर्नको निमित्त हामीले उपाध्यक्ष पूर्ण सेलिङज्यूको संयोजकतामा रूपा आङबुहाङ, दिनेश माङमु, नरेश वनेम, याम लिम्बू, माइकल तुम्बापो लगायतको हाम्रो समिति थियो। यहाँहरूले सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा सङ्घीय कार्य समितितर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यालयलाई केही छुट गरेर भाडा लागे तापनि यो कार्यालय उपलब्ध गरिदिनु भएकोमा किराँत चुम्लुङ ललितपुरलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। खुकुरीका ललितपुर, हिमालयन फक्ताङलुङ, माङ्गेना ढाका, किवा ढाका र युङचाइमले जुन कार्यक्रम सफल पार्नको निमित्त हामीले सहयोग गर्नुभएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय दिदी कल्पना योङयाङज्यूले स्थापनाकालदेखि हामीलाई सहयोग गर्दै आउनुभएको छ। आज पनि उहाँले एक जार when उहाँले आफ्नो कम्पनी निर्माण गर्नुभएको चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै हामीले यहाँसम्म आइपुग्दाखेरि 15औँ वर्ष पार गरिसकेका छौँ। तपाईँहरूलाई थाहा छ, 15औँ वर्षमा हामी नेवा ताम्सालिङ अथवा यो प्रदेशको पहिलो कार्य समितिहरू निर्माण गरिरहेका छौँ। विभिन्न विषयगत समितिहरू निर्माण गर्न गइरहेका छौँ, जुन हाम्रो उद्देश्य प्राप्तिको निम्ति हामीलाई सहयोग गर्नुहुने महानुभावहरू, विशेष गरेर मानार्थ सदस्य बनिदिनु भएका आदरणीय महानुभावहरू, आजीवन सदस्यता बनिदिनु भएका आदरणीय महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामीले आज लिम्बू चलचित्रको दर्ता सिफारिस अथवा सेन्सर बोर्डको समिति सार्वजनिक गरेका छौँ। अब हामीले तत्काल गर्नुपर्ने यो मुन्चैत अन्तर्गत याक्थुङ मुन्चईत चोक सयौँ अक्षय कोष छ।
त्यसको कार्य समिति निर्माण गर्नु छ सम्पूर्ण लिम्बू चलचित्रकर्मीहरू, निर्माता, निर्देशकहरूको सहभागितामा। र लिम्बू स्टोरी ब्याङ्क भन्ने छ हाम्रो जो मुन्चैतसँग, जहाँ मैले 5वटा कथा पनि छ, त्यसको पनि निर्माण गर्नुपर्नेछ। र जसमा जति पनि अहिले निर्माण भएका याक्थुङ मुन्चईत चोक सयङ केन्द्रीय कार्य समिति, सङ्घीय कार्य समिति र प्रदेश कार्य समितिमा धेरै नसमेटिएका हाम्रा आदरणीय कलाकारहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, क्रियाशील मान्छेहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। यहाँहरूलाई पनि समेटेर हाम्रो एउटा कोअपरेसन गरेर एउटा परिवार बनाएर अघि बढाउनको निमित्त हामी सबैले कोअपरेसन गरौँ भनेर म तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। अब यहाँसम्म आइपुग्दाखेरि केही न केही कुराहरू त गरिराखेर जानुपर्छ। अब हामी खास गरिकन अहिले पनि सिक्ने क्रममा छौँ। हामीलाई हिँड्न सिक्नु छ, हामीलाई बोल्न सिक्नु छ, हामीलाई लेख्न सिक्नु छ, हामीले कार्यक्रम सञ्चालन गर्न सिक्नु छ, अनि कार्यक्रममा गएर सानातिना मन्तव्यहरू राख्न पनि हामीले सिक्नुपर्ने जरुरी छ। तर हामीले नजानेको चाहिँ होइन, तर जान्न नखोजेको चाहिँ हो जस्तो लाग्छ मलाई पनि। प्रेम याक्थेनज्यूले अत्यन्तै धेरै व्यङ्ग्यात्मक भनाइहरू पनि राख्नुभयो, हामीले के कति बुझ्यौँ र मैले भन्ने गरेको पनि बारम्बार त्यही हो। खास गरिकन लिम्बू समुदायले फिलोसफिक रूपमा एउटा मुन्दुमलाई मान्छ। मुन्दुम चाहिँ थुतुरी वेद भन्छ लिम्बू भाषामा, थिक नेखो नेखो चकमुरा, थिकमुरा नेसमुरा चकमुरा पेमुरा भन्छ। त्यो भनेको हाम्रो समाज एउटा बिलिफ सिस्टमले बाँचेको छ र त्यो श्रुति परम्परासँग सम्बन्ध राख्छ। हामीले विश्वास गरेको समाज श्रुति परम्परासँग चलिरहेको छ कि फेदाङमा एबा साम्बाहरूले हिजो फलाक्दै आएको भन्दै आएको मुन्दुम, तुतु तुम्याङहरूले भन्दै आएको मुन्दुमलाई सुनेर त्यसलाई हामी विश्वास प्रणाली अन्तर्गत व्यवहारमा कार्यान्वयन गर्दैछौँ भने आज हाम्रो विज्ञहरू ल्याएर भाषण मन्तव्य राख्दाखेरि त्यो मन्तव्य सुन्ने क्षमतै छैन हामीसँग। हामीलाई त्यो मन्तव्य सुन्नु पनि छैन। हाम्रो अतिथिहरू विभिन्न विषयको विषय विज्ञहरू हुन्छ। चलचित्र निर्माण भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि म यो नै हो चाहिँ भन्दिनँ। चलचित्र निर्माण भनेको महाकाव्य हो। काव्य काव्य काव्यहरूको महाकाव्य हो। त्यहाँ गीत हुन्छ, सङ्गीत हुन्छ, कथा आख्यानहरू हुन्छन्, त्यहाँ विभिन्न प्लटहरू हुन्छ, सबै चिजहरूको संयोजन नै चलचित्र भएको हुनाले हामीले सबै कुरा बुझ्न जरुरी छ। एउटा चलचित्रकर्मीले त्यो समाज बुझ्न जरुरी छ, एउटा चलचित्रकर्मीले त्यहाँको संस्कृति बुझ्न जरुरी छ, एउटा चलचित्रकर्मीले त्यो देशको राजनीति बुझ्न जरुरी छ, एउटा चलचित्रकर्मीले त्यो जातिहरूको विषयमा बुझ्न जरुरी छ। भने आज हामीलाई विज्ञ विज्ञ मान्छेहरू बराबर ल्याएर, राम्रो राम्रो एक्सपर्टिजहरू ल्याएर हामीले उहाँहरूको कुरा सुन्ने भन्छौँ, तर हामीसँग त्यो वातावरण, त्यो समय छैन। हेयाङ लाउतीज्यूले युपारुङको बारेमा यहाँ आज भन्नुभयो, आजभन्दा धेरै वर्ष अगाडि पनि धेरै स्पिचहरूमा, युट्युबहरूमा भन्नुभएको छ। तर साथीहरूले अब त्यहीसँग सम्बन्धित फिल्महरू धेरैवटा बनाउनु भएको छ। पछि हेर्दा त कमसेकम हेयाङ लाउतीको भाषण मात्रै सुनेर फिल्म बनाउँदा पनि त्यो फिल्म चाहिँ लिम्बूहरूको इथिक्समाथि बन्थ्यो होला क्या। हामीले त त्यो अध्ययनै छैन, हामी सुन्दैनौँ नि। हाम्रो प्रोफेसर आदरणीय पूर्व अध्यक्ष अर्जुन नुगो हुनुहुन्छ, हाम्रो लेक्चरर हुनुहुन्छ हाम्रो प्रेम व्यक्ति, उहाँहरूले फिल्म नै पढाउनुहुन्छ क्या एमएमा पनि, बिएएमएमा पनि। अनि हामी फिल्म नै नपढी फिल्म बनाउने चाहिँ कस्तो फिल्मकर्मी क्या? जेनरली स्पेसली चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ सबैभन्दा फिल्महरूको विकास, फिल्महरूलाई विशिष्टीकरण गर्न नसक्नुको पहिलो समस्या चाहिँ निर्माताहरू फिल्म सम्बन्धी चलाक छैनन्, निर्माताहरू फिल्म सम्बन्धी बुझ्न चाहँदैनन्, फिल्म कसरी बन्छ भन्नेसम्म पनि सोध्दैनन्, सोच्दैनन् पनि। तब फिल्म कसरी राम्रो बन्छ? जुन निर्देशकले फिल्म कसरी बन्छ भन्ने नै थाहा छैन भने त्यो फिल्म कसरी बन्छ भन्ने नै हो क्या हाम्रो क्वेसन अहिले। त्यसैले हाम्रो कार्यक्रमले, हाम्रो संस्थाले अहिले जम्मा गरी तिनवटा उद्देश्य मात्रै राखेको छ, तिनवटा। एक नम्बरमा कुनै पनि हालतमा राम्रो फिल्म बनाउने, दुई नम्बरमा पनि राम्रो फिल्म बनाउने, तिन नम्बर राम्रो फिल्म बनाउने। त्यसको लागि त त्यसको कार्यविधि, त्यसको सिस्टममा त छिर्नुपर्छ। फिल्म भनेको त फिलोसफी पनि हो, फिल्म भनेको व्यापार पनि हो। एउटा कुरा सेयर गर्छु कि यो अघिल्लो वर्ष RRR भन्नेले 17 करोड डलर भित्रायो अरे इन्डियामा। 5 करोड जनसङ्ख्या भएको यो कोरियाको प्यारासाइट भन्नेले 26 करोड डलर भित्रायो अरे। 26 करोड डलर भनेको हाम्रो नेपालको कति आर्थिक वर्षको बजेट हो क्या त्यो। अब अहिले नेपालकै कुरा गरेर भने यो वर्ष, अघिल्लो वर्ष अघि जारी कुरा, जारीले 26 करोड नेपाली पैसा भित्रायो। एउटा गाउँपालिकामा 15 करोड मात्रै आउँछ। एउटै फिल्मले एउटा दुईवटा गाउँपालिका बराबरको बजेट ल्याउँछ भने फिल्म त राम्रो व्यापार पनि त हो नि। त्यसो भए अघि एउटा प्रसङ्ग आएको थियो, विश्व बजारमा हाम्रो चिज लाने होइन, हामीलाई विश्व बजारले खोजोस् भन्नेतिर चाहिँ ध्यान दिनु पर्ने हो। अहिले याक्थुङ मुन्चईत चोक सयङ यही उद्देश्यबाट अघि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि याक्थुङ मुन्चईत चोक सयङले लिदी बनाउने कार्यक्रम भन्दा पनि गिदी बनाउने कार्यक्रम नै राम्रो धेरै गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब हामी चाहिँ हाम्रो संस्कार हिजो अब बुढाहरूलाई त गाली गर्नु त नमिल्ने हो होइन, तर अब हाम्रो बाबैहरू स्पेसल्ली रिटायर बाबैहरूले चाहिँ प्रोग्राम भनेपछि नाच्ने गाउने, याङबेन फाक्सा खाने, तिन पाने खाने भन्ने एक किसिमले उहाँहरूको त्यो लाइफ स्टाइल, उहाँहरूको रिटायरमेन्टहरूको ठिक हुन्छ। तर हामी 15-16 वर्ष उमेरको, 20-21 वर्ष उमेरको पढिरहेका विद्यार्थीहरू, रिसर्च गरिरहेका विद्यार्थीहरूले याङबेन फाक्सा खाएर रिसर्च हुन्छ, अध्ययन पुरा हुन्छ। त्यसले गर्दाखेरि हामीले लिदी बनाउने कार्यक्रमलाई प्राथमिकतामा नराख्ने। म अहिले के भन्न थालेको छु भने हामीले कार्यक्रममा बोलाउनुहुन्छ भने पहिलो नम्बर लिदी बनाउने कार्यक्रममा कहिले नबोलाउनु, गिदी बनाउने कार्यक्रममा कहाँ भन्नुहुन्छ हामी त्यहाँ आउँछौँ। अब हामीले यहाँ आउने अतिथिहरूको मन्तव्य सुन्दैनौँ, अनि त्यस्तै मन्तव्य गएर हामीले राख्नुपर्छ, त्यो मन्तव्य राख्नै सक्दैनौँ। के सिकिरहेछौँ हामीले? आज मुन्चय चोक सयङ 15 वर्ष भयो यहाँ स्थापना गरेको, आदरणीय सचिवज्यूले सङ्घीय कार्य समिति भन्नै जान्नुभएको छैन। कस्तो समस्या छ हामीलाई? हाम्रो याक्थुङ मुन्चय चोक सयङको पुरा नामै भन्नु आइरहेको छैन। 3 दिन अगाडि चिठी पठाइया हुन्छ हाम्रो लेटर प्याडमा, यहाँ आएर अतिथिज्यूहरू यस्तो हेरेर क्यामेरामा त एकदम कानै मात्रै देखिन्छ, पढ्दै पढ्दै सम्बोधन गर्नुहुन्छ। 2 दिनको टाइममा घोकिँदैन एउटा संस्थाको शीर्षक, त्यो लिम्बू समुदाय जस्तै स्थापित के अरे संस्थाको नाम। त्यस्तै अरूले हामीलाई बोलाउँदा पनि त्यसै गरी होला नि त मुन्चय चोक सयङको तर्फको प्रतिनिधिले पनि। त्यसैले हामीले चाहिँ पहिलो कुरा त हामीले ज्ञान, नलेज बिल्डअप गर्ने क्षेत्र नै हेर्नुपर्छ। नलेज बिल्डअप गर्ने क्षेत्रमा हामीले त्यो नलेज, हाम्रो नलेज कसरी निर्माण हुन्छ, ज्ञान कसरी निर्माण हुन्छ भन्दाखेरि सूचनाको माध्यमबाट एउटा धारणा विकास हुन्छ। तपाईँले सूचना प्राप्त गर्नुहुन्छ, त्यो सूचना धारणाको रूपमा विकास भयो त्यो ज्ञान हुन्छ। त्यसै तपाईँले पाएको सबै सूचना चाहिँ ज्ञान होइन क्या। तपाईँले हेर्नुभएको सबै लिम्बू फिल्महरू चाहिँ लिम्बू फिल्म नहुन सक्छन्। म योसँग एउटा कुरा प्रसङ्ग के जोड्छु भन्दाखेरि हाम्रो सबैभन्दा लिम्बू समुदायमा मैले भन्न मिल्छ कि मिल्दैन है, यो चाहिँ 90% लिम्बू कलाकर्मीहरू फडा, हामी जम्मा जम्मी 10%ले थामेको छ। कसरी चल्छ, कसरी पढ्छ? अहिले पनि हामीले नेपाली भाषाको फिल्म बनाउने, तान्ताङ यसो सिरफुल लगाएका आमैहरू, लौरेका आमैहरू लाउने, लौरेनी आमैहरू, अनि त्यसो हालिदिने, अनि त्यसलाई लिम्बू फिल्म भन्दैन, टिकट लिम्बूहरूले बेचिदिने। म ठ्याक ठ्याक भनिदिन्छु लिम्बू फिल्म कतिवटा छ भने, किन भन्दा त लिम्बू फिल्म भनेर दर्ता भएको त्यो नेम लिस्ट त मसँग छ नि त। हामी के गरिरहेको छौँ भन्दाखेरि लिम्बू फिल्म भनेर विभिन्न कल्चर लगाएर नेपाली फिल्म बनाएर लिम्बूहरूलाई नै फेरि बेचिरहेको छौँ। अर्को साथीहरूले त झन् यसो छ, अब त्यसो भने त भोलि त्यसले लिम्बू फिल्म भन्न थाल्दाखेरि क्रिस्चियन साथीहरूले चाहिँ एउटा त्यो सोदुङ्गे लेमुवाङ भनेर त्यो येशूको लिम्बू भाषामा फिल्म बनाइदिनु भएको छ उहाँहरूले त्यो बाइबलको विषयमा। आज नाटकहरू बाइबलहरू के बाइबलले लिम्बू भाषामा चाहिँ के भन्छ अनुवाद गरेर लिम्बू लिपिमा ल्याउनु भएको छ। अब तिनीहरू सबै लिम्बू किताब हुन्छ। आज त्यो बाइबल प्रचार गर्ने हिजोको त्यो सोदुङ्गे लेमुवाङ नै भन्छ त्यहाँ, म सुनेको छु त्यो संवाद सब, तपाईँ सुन्नुहोस् युट्युबमा छ, लिम्बू फिल्म भनेर सर्च गर्नु त त्यो बाइबलको विषयमा। अब तिनीहरू सबै लिम्बू फिल्म भन्न थाल्ने हामीले। त्यसो भएको हुनाले हामी पहिलो कुरा म सचिनु जरुर छ, पहिलो कुरा म सिक्न जरुर रहेछ, हामी सचिन जरुर रहेछ नि त। त्यसो भएको हुनाले मैले मेरो कार्य समितिको आदरणीय अति आदरणीय मान्छेहरू मलाई अध्यक्ष स्वीकारेर आउनुभएको छ, मेरो टिममा सल्लाहकार हुनुहुन्छ। मैले के भनेको छु, याङ्गुक र चेप्तु म्याङगुन्चाङ पेत्तु हान्ने हो, मलाई राम्रो सल्लाह सुझाव दिनुहोस्, मलाई सहयोग गर्नुहोस्। म एक कार्यकालदेखि फेरि पनि बस्दिनँ, यो कार्यकालले केही न केही काम गरेर रिटायर हुनुपर्छ। हामीले यो कार्यकालमा कम्तीमा 50 लाख नसकिएला 20, 25, 30 लाखको अक्षय कोषहरू तयारी गर्नुपर्छ, कार्यविधिहरू नजिरहरू बसाउनुपर्छ। मैले त अर्को कुरा के पनि भनिरहेछन् भने साथीहरूले सागरको कार्यकालमा अब आउने अधिवेशनसम्म त उसको कार्य समितिको नामै सबै चेन्ज हुन्छ होला पनि भनिरहेको छ। त्यो पनि हो फेरि, किन भन्दाखेरि संस्थामा बसेपछि संस्थाको मान मर्यादा, संस्थाले सहयोग नगर्ने भने त्यसको कामै छैन। म त फेरि त्यही लाइनबाट आएको, 20औं वर्षदेखि सडकमा ढुङ्गा हान्दा हान्दा मेरो न बोली वचन मिठास छ होइन, न काम गर्ने त्यस्तो शिल्पकला छ। अब यस्तै यस्तै यस्तैबाट आएको हुनाले अब अहिले सिक्दैछु, सिक्नुपर्ने भयो क्या हामी सबैले सिक्नु पर्यो। सबैभन्दा नम्बर 1 चाहिँ फिल्म मेकरले फिल्म सिक्नुपर्ने भयो, फिल्मै हेरिँदैन अनि लिम्बू फिल्म कामै लाग्दैन भनिरहेको हुन्छौँ हामीलाई नै। खैर केही छैन, अब यति बोल्न पाउँदाखेरि बोलिहालौँ, भाषण गर्नु पाउँदा भन्ने पनि हो मेरो पनि। र यो कार्यक्रममा आइदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको सक्न चाहन्छु। सेवारो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।